जस्तै किराहरूको चाहिँ थोरै म किराहरू भने कस्ता हुन्छन्, किराबाट कस्तो क्वेसन आउन सक्छ, थोरै आजको सेक्सन चाहिँ तपाईँहरूलाई म ऱ्यापअप गर्छु। बेसिकल्ली हामी किरामा चाहिँ बालीलाई विभिन्न तरिकाले क्षति पुर्याउँछ भनेर किरा भन्छौँ। किरा दुई किसिमका, बेसिकली तीन किसिमका हुन्छन्। एउटा चाहिँ पखेटा नहुने, अर्को चाहिँ पखेटा शरीरको अलिकति बाहिरी तहबाट आउने र शरीरको भित्रबाट पखेटा आउने। तिनवटा चाहिँ मुख्य भागमा चाहिँ किरालाई बाँडिएको हुन्छ। बेसिकल्ली तपाईँहरूले बुझ्नुपर्ने के हो भने म्यानेजमेन्टमा पनि अथवा व्यवस्थापन केही अहिले त कस्तो भयो भने अलिकति लेख्ने क्वेसन आउने सवालमा पनि तपाईँहरूको केही क्वेसन भयो, साउन्ड क्वालिटी राम्रो आएन भन्ने छ, अहिले त्यस्तो छ, साउन्ड क्वालिटी राम्रो नआएको त्यस्तो छ भने म मोबाइल हटस्पट खोल्छु मेरो आफ्नो मोबाइलबाट, त्यस्तो छ भने भन्नु होला है। एक ठाउँमा मात्रै आउँदा चाहिँ नहुँदा चाहिँ त्यहीँको साउन्ड क्वालिटी पनि प्रब्लम हुनसक्छ, नत्र कस्तो हुन्छ भने सबैलाई त्यस्तो भएको छ भने मेरोबाट भएको हुनसक्छ।
छैन। ए, सुनिएको छ सर, त्यस सुन्ने त?
बेसिकली ओके ओके
ओके, हुन्छ सर, सुनिएको।
ओके चुसा किराहरू र झिँगाहरू दुईटा चाहिँ दुईटा मुख्य समूहमा हामीले देख्छौँ। त्यस्तै गरी पुतली समूह र खपटे समूह, यो चारवटा समूह चाहिँ विशेष ख्याल गर्नु होला तपाईँहरूले। क्वेसन चाहिँ यहीँबाट काहीँ न काहीँ घुमिरहेको हुन्छ है, प्रश्नहरू त्यसरी आइरहेको छ। त्यसले कसरी क्षति गर्छ भन्ने सवालमा चाहिँ कसैले चुसेर क्षति गर्न सक्छ, कसैले खाएर होइन चपाएर क्षति गर्न सक्छ, कोही लुकेर भित्र फलभित्र बसेर क्षति गर्न सक्छ होइन। कस्तो कस्तोमा क्षति गर्छ, कहाँ कहाँ गर्छ भन्ने भयो। बेसिकल्ली हामीले भन्दाखेरि तपाईँहरूलाई उत्पादनमा चाहिँ ह्रास ल्याउने हो, एउटा परिणाममा ल्याउन सक्छ, अर्को क्वालिटी होइन, अर्को चाहिँ तपाईँको त्यसको क्वालिटीमा चाहिँ यसले चाहिँ के गर्न सक्छ, गुणात्मक क्षति गर्न सक्छ भन्छौँ हामीले। जस्तै तपाईँहरूलाई शत्रुजीव मात्रै हुँदैन, हामीसँग मित्रजीव हुन्छ। धेरै जस्तो प्रश्नहरू कस्तो छ भने मित्रजीवबाट आइरहेको हुन्छ। मित्रजीवमा नि उनीहरूले विभिन्न टर्मिनोलोजीहरू प्रयोग गरिरहेको हुन्छ। जस्तै सिकारी जीवहरू भनिन्छ होइन, सिकारी जीव भनेको कस्तो, जस्तै हामीले बाघ भन्ने सम्झौँ न, बाघले मान्छेलाई खान्छ होइन, बाघ चाहिँ के हो, सिकारी हो नि त। सिकारी जहिले पनि अलिक ठुलो हुन्छ, बलियो हुन्छ, त्यसले चाहिँ डाइरेक्ट कन्ज्युम गर्छ, डाइरेक्ट खान्छ होइन। जस्तै बाघे खपटे, स्त्री स्वभावको खपटे भन्नुहुन्छ तपाईँहरूले, आँखा फरुवा, 2 7 9 थोप्ले खपटेहरू छन्, क्राइसोपर्ला छ, माकुरा छ, विभिन्न सिकारी जीवहरू छन्। त्यस्तै गरी परजीवी किराहरू छन्, जस्तै ट्राइकोग्रामा होइन, झिँगा, बारुला, बारुला समूहको त धेरै परजीवी किराहरू छन् होइन। यो परजीवी किराहरूबाट पनि प्रश्न काहीँ न काहीँ आइरहेको हुन्छ। सूक्ष्म जीवाणुहरू भनिन्छ, अर्को चाहिँ ब्याक्टेरिया, फङ्गस, भाइरस, त्यो चाहिँ हामीलाई फाइदाजनक सूक्ष्म जीवाणुहरू हुन् होइन। सूक्ष्म जीवाणु केही चाहिँ हानिकारक हुन्छन् हेर्नुहोस्, केही चाहिँ फाइदाजनक हुन्छ। अर्को के छ भने परागसेचनमा मद्दत गर्ने किराहरू भनिरहेको हुन्छ। परागसेचनमा यस्ता बालीहरू छन् जहाँ चाहिँ परागसेचन भएन भने तपाईँको बाली नै आउँदैन। जस्तै तपाईँले स्याउको कुरा गर्नुहुन्छ भने स्याउमा यदि माउरी हुँदैन भने स्याउ फल्न सक्दैन होइन। जस्तै झिँगा हुन सक्दैन छैन भने आँप फल्न सक्दैन। विभिन्न परागसेचनमा मद्दत गर्ने किराहरू छन्। पछिल्लो समय तपाईँहरूको प्लान्ट प्रोटेक्सन भएर झारपातसँग पनि जोडिन्छ। जस्तै अहिले चाहिँ के छ भने झारपात व्यवस्थापन गर्नको लागि किराहरूको प्रयोग हुने प्रचलन चाहिँ बढ्दो छ। जस्तै अहिले चाहिँ रिसेन्ट जहिले पनि प्रश्न के हुन्छ भने जुन अहिले तपाईँहरू सरकारी संस्थामा जहाँ दिँदै हुनुहुन्छ भने सरकारी संस्थाले जेमा अनुसन्धान गरेको छ, जेमा आउटपुट आएको छ, जेमा काम गरिरहेको छ, त्यो चाहिँ बढी प्रश्न आउने सम्भावना हुन्छ। जस्तै अहिले जलकुम्भीमा चाहिँ यो जलकुम्भीमा लाग्ने घुन अथवा जलकुम्भी खाने घुन भन्छ, वाटर हाइसिन उइबिल भन्छ होइन, घुनलाई तपाईँहरूले उइबिल भन्ने थाहा छ तपाईँहरूलाई। यसले चाहिँ जलकुम्भीलाई खान्छ भनेपछि अब जलकुम्भी व्यवस्थापन गर्नको लागि जलकुम्भीमा लाग्ने घुनको प्रयोग गरेर जलकुम्भी व्यवस्थापनको काम गरिरहेको छ गभर्मेन्टले। भनेपछि त्यतातिर चाहिँ अलिकति तपाईँहरूले ख्याल गर्नुपर्ने। त्यस्तै गरी यो पार्थेनियम भन्ने एउटा झार हुन्छ, जसलाई काहीँ काहीँ चाहिँ कङ्ग्रेस झार पनि भन्छ होइन, मेक्सिकन खपटे भन्ने एक किसिमको जाइगोग्रामा बाइकोलोराटा यसको साइन्टिफिक नेम हो। यसले चाहिँ के गरिरहेको हुन्छ, पार्थेनियम झारलाई खाएर त्यसलाई व्यवस्थापन गर्छ। यो तल देखाएको चित्रमा चाहिँ यो जलकुम्भीलाई खाने घुन हो यो चाहिँ। त्यस्तै गरी अन्य मित्र जीवहरू पनि छन्, जस्तै रेशम किरा, तपाईँहरूले रेशम किरा पढ्नै पर्ने हुन्छ होइन, बोम्बाइक्स मोरी जसलाई हामी भन्छौँ। त्यस्तै गरी लाहा किरा पनि अलिकति भए पनि जान्नुपर्छ, लाहा किरा कस्तो महत्त्वको हुन्छ, लाहाले के गर्छ भनेर, ल्याक इन्सेक्ट जसलाई केरिया ल्याका भन्ने वैज्ञानिक नाम हो यसको। त्यस्तै गरी मौरी, मौरीमा पनि दुई किसिमको छ हेर्नु होला, एउटा घरपालुवा मौरी छ, अर्को जङ्गली मौरी छ, होइन। घरपालुवा मौरीमा नि नेपालको एक्जोटिक भने विदेशबाट ल्याएर पालेको एपिस मेलिफेरा भन्ने छ, अर्को चाहिँ नेपालको आफ्नै रैथाने मौरी चाहिँ एपिस सेराना भन्ने छ। जङ्गलीमा के छ, एपिस फ्लोरिया छ, एपिस डोर्साटा छ, एपिस लेबोरियासा छ। यो हरेकमा चाहिँ प्रश्न बन्छ, यो हरेकमा यो घरपालुवा हो कि यो जङ्गली हो कि यो रग्बी हो कि यो चाहिँ खाग मौरी हो कि यो लिटल मौरी हो कि सानो मौरी भन्ने कुन हो, विभिन्न तरिकाले प्रश्नहरू बनिरहेको हुन्छ। यसलाई चाहिँ डिटेल हामी मौरीकै छुट्टै कक्षा हुन्छ। हरेक अनि यो मौरीमा नि कास्ट डिभिजन भन्छ, यसमा चाहिँ भाले हुन्छ, यसमा पोथी हुन्छ, होइन। पोथीमा पनि स्टेराइल भनेको जसले चाहिँ समागम नगर्ने त्यस्तो खालको वर्कर बी हुन्छ, अर्को चाहिँ रानी मौरी हुन्छ। त्यसको हरेकको आफ्नै आफ्नै जीवन चक्रहरू छन्, त्यो चाहिँ हामी सम्बन्धित क्लासमा फलोअप गर्छौँ, जस्ट तपाईँहरूलाई जानकारीको लागि मात्रै। अहिले के छ भने गाईबस्तुको दानाहरूमा पनि किराको प्रयोग हुन्छ। जस्तै यो ब्ल्याक सोल्जर फ्लाई भनेको चाहिँ त्यसको चाहिँ फुललाई चाहिँ एकदम पोसिलो फुल हुन्छ यसको चाहिँ, त्यसलाई चाहिँ माछामा, गाईबस्तुको दानामा, यिनीहरूको दानामा चाहिँ व्यापक रूपमा विश्वव्यापी रूपमा प्रयोग गरेको छ र नेपालले पनि पछिल्लो समय गर्दैछ। भनेपछि यसरी फाइदाजनक किराहरूबाट चाहिँ नेपालले लाभ लिन खोजिरहेको छ। हाम्रो विभिन्न यो अहिले हामीले जुन प्रस्तुत गऱ्यौँ त्यो काहीँ न काहीँ गभर्मेन्ट अथवा नेपाल सरकारले चाहिँ काहीँ न काहीँ गरिरहेको छ भनेपछि यो तपाईँहरूको महत्त्वको विषय हो। जस्तै अब नेपालमा सफलतापूर्वक के भइरहेछ अहिले भन्ने चाहिँ इम्पोर्टेन्ट हो। जस्तै नार्कले कस्तो किसिमको प्रविधि निकालिरहेको छ, होइन, अनि एक्सटेन्सनले कस्तो किसिमका प्रविधिहरूलाई किसान कहाँ लैरहेको छ भन्ने चाहिँ बढी मात्रामा सोधिन्छ। जस्तै नेपालमा चाहिँ पहिलोचोटि 1978, यो डेट कहिले काहीँ इम्पोर्टेन्ट हुन्छ तपाईँहरूलाई, स्याउको भुवादार लाई व्यवस्थापन गर्नको लागि चाहिँ एफेलिनस म्याली भन्ने चाहिँ एउटा परजीवी किरा है। अब यही किरालाई एफेलिनस म्याली भनेर यसैलाई नेपालीमा लेख्ने हो, किनभने यो विदेशबाट आएको किराहरूको ठ्याक्कै नेपाली नाम हुँदैन, जे छ त्यसमा नेपालीकरण गरिएको हुन्छ, होइन। यो परजीवी किरालाई चाहिँ के गरियो भन्दाखेरि नेपालमा ल्याइयो, त्यसपछि पालन गरियो, अनि अहिले चाहिँ के छ जुम्लामा छोडेको छ, यहीँ काठमाडौँको नि पहिलेदेखि यहाँ पाल्ने काठमाडौँको पाल्ने ठाउँहरू व्यवस्थापन गरिएको छ। भनेपछि यो किरा यदि चाहिँ कुनै ठाउँमा यो स्याउको भुवादार लाई देखिरहनु भएको छ, स्याउको बोट जहाँ चाहिँ भुवादार लाई देख्नुहुन्छ, यो भुवादार लाईलाई के गर्छ नि परजीवी किराले खाइदिएर सबैलाई भुवादार लाईलाई यो बोटलाई पनि हानि गर्न नदिने र केही न केही परजीवीलाई बाँच्नलाई पुग्ने भुवादारलाई पनि त्यहाँ भइरहने त्यस्तो किसिमको वातावरण भइरहेको हुन्छ। पछिल्लो समयमा के छ भने यो ट्राइकोग्रामा भन्ने है, ख्याल गर्नु होला, ट्राइकोग्रामा भन्ने यो पुतली समूहको किराहरूलाई परजीवीकरण गर्छ। यो ट्राइकोग्रामा भन्ने बारुले जुन किरा छ यसलाई चाहिँ गोलभेडाको गवारो, फौजी किरा जस्ता विभिन्न पुतली समूहको किरा, जुनसुकै पुतली समूह किरा छ भने पनि अधिकांशमा यसले चाहिँ के गर्छ भने परजीवीकरण गर्छ, फुलमा परजीवीकरण गर्छ। भनेको त्यसको फुलमा आफूले फुल पार्छ अनि त्यही जीवन चक्र पुरा गर्छ र त्यसको फुल चाहिँ मर्छ, उसले आफ्नो जीवन चक्र चाहिँ पुरा गर्छ। यसरी चाहिँ हाम्रो जुन हामीले किरा भनिरहेको छौँ त्यसलाई चाहिँ मार्छ, तर ऊ चाहिँ के गर्छ, बाँच्छ, उसले आफ्नो सन्तानहरूको वृद्धि विकास गर्छ। त्यसरी चाहिँ काम गरिरहेको हुन्छ। कहिलेकाहीँ यो ट्राइकोग्रामा र ट्राइकोडर्मामा विद्यार्थी झुकिरहेको हुन्छ, होइन। ठुलै अब बिएससी एजी नै पढेका स्टुडेन्ट पनि यो दुईटामा चाहिँ झुकिन्छ। अब यो ट्राइकोग्रामा भने किरातिर आउँछ हेर्नुहोस्, होइन, यो भने के आउँछ, रोगतिर आउँछ। भनेको यो ढुसी नियन्त्रण गर्नको लागि एउटा फाइदाजनक जुन ढुसी छ त्यो चाहिँ के हो, ट्राइकोडर्मा हो। यो दुवै निकै महत्त्वपूर्ण हुन्, तर एउटा रोगतिरको पाटोबाट सम्झिनुपर्छ तपाईँहरूले, एउटा किरातिरको पाटोबाट सम्झिनुपर्छ। कहिलेकाहीँ ट्राइकोडर्मा कुनमा पर्दछ भन्यो भने ढुसी हो कि किरा हो कि त्यसरी राखिदिइरहेको हुन्छ, होइन, दुवै कुनै पनि होइन, त्यस्तो अप्सन बनाएको हुन्छ है। त्यो बेला चाहिँ अलिकति दिमाग चलाउनु पर्ने हुन्छ। ट्राइकोडर्मा र ट्राइकोग्रामा सजिलो पनि छ। यो ट्राइकोडर्मा डीबाट चाहिँ डिजिज आउँछ, डिजिज भनेको चाहिँ रोग हो। यसरी आफ्नो सिम्पल आफ्नै हिसाबले बुझ्ने किसिमको फर्मुला पनि बनाउन सक्नुहुन्छ। ओके, यहाँ क्वेसन केही आएको छ, म तपाईँहरूको धेरै तल जानुभन्दा क्वेसनलाई चाहिँ म सल्भ गरिदिन्छु। जिन ब्याङ्कको फुल फर्म के हो भन्नुभएको छ, राष्ट्रिय कृषि आनुवांशिक स्रोत केन्द्र हो, national agriculture genetic resources centre भन्छौँ हामी इङ्ग्लिसमा यसलाई। जिन ब्याङ्क आफैमा एउटा शब्द हो रिप्रेजेन्ट गर्ने, त्यसको पुरा नाम भनेको चाहिँ अलिक फरक छ। एनएजिआरसीको चाहिँ अर्को छुट्टै आउँछ। यहाँ कसैले के लेख्नुभयो एउटा मैले बुझिनँ, परभंशी भनेको कस्तो किरा सर भन्नुभएको छ। परभंशी भनेको कस्तो भने परजीवी नै हो यो चाहिँ। अर्को किरामा आफ्नो जीवन चक्र पुरा गरेर अर्कोलाई चाहिँ मार्ने, आफू चाहिँ बाँच्ने होइन। परजीवीलाई काहीँ काहीँ परभंशी किरा पनि भनिरहेको हुन्छ। ओके, त्यस्तै गरी नेपालमा सफलतापूर्वक सिकारी किराको नि पालना गरिएको छ। यो ग्रिन लेसविङ भन्ने चाहिँ ख्याल गर्नु होला, यो क्राइसोपर्ला किरा भन्छौँ हामी यसलाई चाहिँ। यो हरियो हुन्छ, यसको हरियो जालीदार पखेटा भएको किरा पनि भन्छ कतै कतै। यसको चाहिँ यो लार्भल स्टेजले चाहिँ जुनसुकै तपाईँको लाई, सेतो झिँगादेखि लिएर मिलीबग, माइट्स, थ्रिप्स, साना किसिमका लार्भाहरू सबैलाई शिकार गर्छ। त्यही भएर यो चाहिँ एकदमै महत्त्वपूर्ण छ होइन। नेपालले पालन गरिरहेको छ। नेपालमा चाहिँ यसको सफलतापूर्वक यसको चाहिँ अनुसन्धानहरू भएर यो चाहिँ कसैले पाल्न चाह्यो भने पाल्न सक्ने लेभलमा छ भने चाहिँ यो चाहिँ इम्पोर्टेन्ट हो। जतिखेर पनि कुनै न कुनै लेभलको चाहिँ एउटा मास चाहिँ नेपाल कृषि अनुसन्धान परिषदले यसको चाहिँ मेन्टेन गरिरहेको हुन्छ, राखिरहेको हुन्छ। त्यस्तै गरी बाली संरक्षणमा नेमाटोड्सहरूको पनि प्रयोग हुन्छ होइन। अब जेनरली के हुन्छ, नेमाटोडहरू माटोमा बस्छन्, त्यही भएर यसले चाहिँ माटोमा जीवन चक्र गुजार्ने किराहरू विरुद्ध यो प्रभावकारी हुन्छ। जस्तै खुम्रे किरा भन्नुभयो, कहिलेकाहीँ के हुन्छ भने कुनै कुनै किराहरू यस्ता हुन्छन् जसको कुनै एउटा अवस्था चाहिँ माटोमा गुजिन्छ। जस्तै फ्रुट फ्लाई भन्नुभयो भने फ्रुट फ्लाईको पनि प्युपा अवस्था चाहिँ के हुन्छ, माटोमा जान्छ। भनेपछि त्यो माटोमा प्युपा अवस्था भएको बेला नेमाटोडले चाहिँ भेटायो भने त्यसलाई चाहिँ मार्न सक्छ। भनेपछि जुन किराहरूको माटोमा कुनै न कुनै अवस्था हुन्छ त्यसलाई चाहिँ मार्नको लागि चाहिँ नेमाटोड्सहरूको प्रयोग गर्न सकिन्छ भन्ने चाहिँ बुझ्नु होला। जस्तै नेपालमा कस्तो छ भने बेसिकली नेपालको केसमा कुरा गरिरहेको छु म, इन्टरनेसनल होइन। हामीले चाहिँ नेपालमा नि अनुसन्धान प्रसारले के केमा बढी काम गरिरहेको छ त्यसमा चाहिँ फोकस गर्नुपर्ने हुन्छ। जस्तै एनपिभी भन्छ, न्युक्लियर पोलिहेड्रोसिस भाइरस होइन। जस्तै एनपिभी भन्ने बित्तिकै बजारमा हामी जेनरली हेली एनपिभी र स्पोडो एनपिभी पाउँछौँ। यो कसरी आएको छ भने हेली भनेको हेलिकोभर्पा आर्मिजेरा हो, स्पोडो भने स्पोडोप्टेरा लिट्युरा हो। त्यसलाई चाहिँ सुर्तीको स्पोडोप्टेरा लिट्युरा चाहिँ सुर्तीको पात खाने फौजी किरा हो भने हेलिकोभर्पा आर्मिजेरा भने गोलभेडाको गवारो अथवा कपासको गवारो, यो मकैमा लाग्यो भने मकैको गवारो, जुन बालीमा लाग्छ त्यसकै गवारो हो। अब साधारण भाषामा भन्नुपर्दा यो चाहिँ गवारो हो होइन। त्यो गवारोलाई व्यवस्थापन गर्न हामी हेली एनपिपी युज गर्छौँ भने स्पोडो एनपिपी चाहिँ टोब्याको क्याटरपिलर भन्छौँ, जसलाई हामी सुर्तीको पात खाने फौजी किराको व्यवस्थापन गर्न युज गर्छौँ। ओके, त्यस्तै गरी हामीसँग सेतो ढुसीको प्रयोग पनि हुन्छ र हरियो ढुसीको प्रयोग पनि हुन्छ। सेतो ढुसी, कहिलेकाहीँ सेतो ढुसी भनेको कुन हो भनेर सोधिन्छ हेर्नुहोस्। अब त्यहाँ विभिन्न अप्सनहरू राख्न सक्छ। हरियो ढुसी भनेको कुन हो भनेर सोधिन सक्छ होइन। बेवेरिया बेसियाना हामी जसलाई चाहिँ ग्रिन मस्काडाइन फङ्गस भन्छौँ, सेतो ढुसी, त्यसलाई चाहिँ विशेष गरी खुम्रे किरा व्यवस्थापनमा र विभिन्न पुतली समूहको किराहरू व्यवस्थापनमा चाहिँ अहिले प्रयोग भइरहेको छ। विशेष गरी इट बुट्टे पुतली व्यवस्थापनमा चाहिँ नेपाल सरकारले सिफारिस गरेको छ। त्यस्तै गरी हरियो ढुसीको प्रयोग भनेका छौँ, मेट्रोआइजियम एनिसोप्ली भन्छ यसलाई चाहिँ। खुम्रे किरा व्यवस्थापनमा चाहिँ अधिकांश नेपालमा एकदमै धेरै प्रयोग भएको भने खुम्रे किरा व्यवस्थापनमा हो। तपाईँहरू यो स्लाइडको सबभन्दा माथि देख्न सक्नुहुन्छ, एउटा यो खुम्रे किरालाई सेतो ढुसीले छपक्कै ढाकेको छ देब्रे साइडमा भने दाहिने साइडमा त्यही खुम्रे किरालाई के छ, हरियो ढुसीले धपक्कै ढाकेको छ। भनेको यो खुम्रे किरामा यो चाहिँ बेवेरिया बेसियाना ग्रिन मस्कडाइन फङ्गस हो यो चाहिँ भने यो दाहिनेपट्टि साइडको के हो भन्दाखेरि मेटाराइजियम एनिसोप्ली अथवा हरियो ढुसी अथवा ग्रिन मस्काडाइन फङ्गस। लेफ्टको चाहिँ के हो, व्हाइट मस्काडाइन फङ्गस। सेतोले ढाक्यो भने व्हाइट मस्काडाइन फङ्गस, हरियोले ढाक्यो भने ग्रिन मस्काडाइन फङ्गस। तपाईँले बुझ्ने भाषामा अथवा सामान्य किसानलाई बुझाउने भाषामा हामीले के भन्छौँ भने सेतो ढुसी, हरियो ढुसी भन्छौँ है। दुवै चाहिँ खुम्रे किरा व्यवस्थापनमा प्रयोग हुन्छ। त्यस्तै गरी नेपालमा बिटीको प्रयोग अत्याधिक हुन्छ। बेसिलस थुरेन्जेन्सिस बिटी मात्रै भन्छौँ हामी धेरै जस्तो ठाउँमा, काहीँ काहीँ बिटी मात्रै भनेर पनि आउन सक्छ। यो भार कुस्टाकी भन्ने चाहिँ पुतली समूहको किरा व्यवस्थापन गर्नको लागि अत्याधिक प्रयोग हुन्छ। जस्तै अमेरिकन फौजी किरा, त्यो एउटा पुतली समूह किरा, थुप्रै पुतली समूहका किराहरू तपाईँहरू पढ्नुहुन्छ, त्यसमा चाहिँ के हुन्छ, बिटीको प्रयोग हुन्छ। त्यस्तै गरी भर्टिसिलियम लेकानी भन्ने अर्को चाहिँ सूक्ष्म जीवाणु छ। यो सूक्ष्म जीवाणु के गरिन्छ भने यो विशेष गरी चुसा समूहका किराहरू जस्तै सेतो झिँगा, लाई किरा, यस्ता चुसा समूहका किराहरूलाई चाहिँ व्यवस्थापन गर्नको लागि चाहिँ भर्टिसिलियम लेकानीको प्रयोग हुन्छ।
भनेको यदि जुन तपाईँहरूले देख्नुभयो यो चाहिँ निकै महत्त्वपूर्ण रूपमा नेपालको बिरुवा संरक्षणमा प्रयोग भइरहेको जैविक सूक्ष्म जीवाणुहरू है। अब हामीले ख्याल के गर्नुपर्छ भन्दाखेरि नेपालमा सरकारले दर्ता के गरेछ भन्ने चाहिँ तपाईँहरूले ख्याल गर्नु। जस्तै दर्ताको कुरा गर्नु नेपालमा चाहिँ के भन्छ भने उनीहरूको लिस्टै ख्याल गर्नुपर्छ। कहिलेकाहीँ यो नम्बर पनि इम्पोर्टेन्ट भइदिन्छ तपाईँहरूको लेभलमा, कतिवटा छ भनिदिन्छ कि। जस्तै नेपालमा बायोपेस्टिसाइड कतिवटा दर्ता छ भनिदिन्छ, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 14वटा छ होइन। अब यो हरेकको के छ भने हरेकको केही न केही स्पेसल क्यारेक्टरहरू छ, यसले कुनमा काम गर्छ, कुनमा चाहिँ एकदमै बेटर काम गर्छ। हरेकको एउटा मात्रै राम्रो इक्जाम्पल जान्नुभयो भने अधिकांश अवस्थामा चाहिँ तपाईँले एउटा प्रश्न चाहिँ यो स्लाइडबाट मिलाउने चान्स हुन्छ। यो स्लाइडबाट प्रश्न चाहिँ अधिकांश अवस्थामा आएको हुन्छ। यो त्यति महत्त्वपूर्ण स्लाइड हो, किनभने नेपालमा दर्ता भएको छ, नेपाल सरकारले विभिन्न तवरबाट अनुसन्धान गरेको छ, प्रसार गरेको छ। यो महत्त्वपूर्ण छ किनकि विषादीको ह्युमनमा र इन्भाइरोमेन्टमा जुन असर परिरहेको छ त्यसलाई चाहिँ बचाउनको लागि यो नलेज आवश्यक छ। भनेपछि जो मान्छे नेपाल सरकारमा चाहिँ आउन चाहन्छ भने त्यो मान्छेले यसको बारेमा जानकारी छ कि छैन भनेर चेक गर्नु चाहिँ स्वाभाविक हुन्छ। त्यही भएर यो चाहिँ ख्याल गर्नु होला। एजाडिराक्टिनदेखि लिएर विभिन्न बेसिलस बिटीका कुरादेखि लिएर अब नेमाटोडको कुरादेखि लिएर अहिले मैले जुन ग्रिन मस्काडाइन फङ्गस र व्हाइट मस्काडाइन फङ्गस भनेको थिएँ त्यसको कुरादेखि लिएर ट्राइकोडर्मादेखि भर्टिसिलियमसम्मको चाहिँ दर्ता भएको अवस्था छ। भनेपछि दर्ता भएको भन्नुको मतलब त्यो बजारमा पाइन्छ, बजारमा पाइन्छ भन्नुको मतलब चाहिँ अब त्यसले कुन किरालाई चाहिँ व्यवस्थापन गर्न प्रयोग गरिन्छ भन्ने चाहिँ तपाईँको लागि चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यही भएर यसलाई हामी अलिकति डिटेलमा चाहिँ पछिल्लो क्लासहरूमा फलोअप गर्छौँ, जस्ट तपाईँको नलेजको लागि। अब तपाईँलाई म सानो एउटा इक्जाम्पल मात्रै गर्न खोजेको हो। तपाईँले यति धेरै पढ्नुपर्छ कि अब तर धेरै पढ्न पऱ्यो नि त्यसलाई अलिकति सिस्टममा ढालेर पढ्नुभयो भने के हुन्छ, तपाईँहरू आफैलाई सजिलो हुन्छ। जस्तै यहाँ देख्नुहुन्छ पोट्याटोको एउटा कुनै पोट्याटो क्रप छ, आफूले पढ्दा पनि यस्तै कुनै फिगरहरू बनाएर अलिकति लेखेर पढ्ने ह्याबिट डेभलप गर्नुहोस्। यो जस्तै यो आलुको बोट हो, यो आलुको बोटमा जरा देखाउनुहुन्छ तपाईँले, आलु फैलिएर देखाउनुहुन्छ, यहाँ माथि पात देखाउनुहुन्छ। जरा देखाउनुको मतलब के भने जरापट्टि चाहिँ कुन कुन किरा लाग्दो रहेछ त होइन। यो पात देखाउनुको मतलब के भने पाततिर कुन कुन किरा लाग्छ। यो तपाईँको लागि त्यसरी पढ्नुभयो भने एउटा क्वेसन कहिलेकाहीँ माटोमा कुन किरा बस्छ भनेर आइदिन्छ। यो जरातिर बस्ने तपाईँलाई यो यतातिर कहिलेकाहीँ आफूले प्र्याक्टिस गर्दा पनि त्यसरी गर्नुभएको छ भने तपाईँलाई एन्सरिङ गर्न पनि एकदमै सजिलो हुन्छ। फर इक्जाम्पल आलुको एउटा इक्जाम्पल छ है, मैले जस्ट एउटा इक्जाम्पल मात्रै देखाउन खोजेको तपाईँहरूलाई। तल छ भन्दाखेरि वायर वर्म भनेको सुइरो जस्तो लामो खपटे भन्छ होइन, अर्को रातो कमिला रेड एन्ट भन्छ। यो कता बसिरहेछ भने यो जरापट्टि साइडमा छ। भनेपछि यसले चाहिँ आलुलाई असर गर्दो रहेछ। कतिखेर भन्दाखेरि बोटमा हुँदाखेरि, माटोमा हुँदाखेरि भन्ने तपाईँले यही चित्रबाट बुझ्नुहुन्छ। अर्को फेरि के छ, यतापट्टि साइडमा हेर्नुहोस्, फेद कटुवा भनिन्छ, जसलाई हामी के भन्छौँ कटुवा भन्छौँ, खुम्रे किरा भन्छ भन्ने छ, जसलाई हामी के भन्छौँ व्हाइट ग्रब भन्छौँ। कहिलेकाहीँ यही खुम्रे किराबाट सोध्छ। यसको चाहिँ माउ अवस्थाले चाहिँ के गर्छ, माथि पातमा असर गर्छ हेर्नुहोस्। यसको लार्भा अवस्थाले के गर्छ, तल आलुमा असर गर्छ होइन, त्यस्तो किसिमको। तर जेनरली यो के हुन्छ, पातमा असर गर्ने चाहिँ मकैमा हुन्छ, आलुमा चाहिँ कम हुन्छ। अब यहाँ देख्नुहुन्छ पात खन्ने झिँगा, लिफ माइनर फ्लाई होइन, थोप्ले खपटे, बित्ता नाप्ने किरा, आलुको पुतली, यो एकदमै महत्त्वपूर्ण किरा हो नेपाल होइन। आलुको पुतली विभिन्न समयमा किन यो प्रश्नहरूमा यो क्वेसन किन आइरहन्छ भने आलुको पुतली यस्तो किरा हो जुन बारीमा पनि लाग्छ, भनेको फिल्डमा पनि लाग्छ र जुन भण्डारणमा पनि लाग्छ। यदि तपाईँको भण्डारणमा लाग्यो भने याद गर्नु होला अप टु 100% भने 100% नोक्सान गर्न सक्छ। ओके, मेरो इन्टरनेट कनेक्सन अनस्टेबल भनेको छ। ओके, now okay है। भण्डारणमा लाग्यो भने के हुन्छ, आलुको पुतलीले कहीँ कहीँ यसलाई आलुको जोता पुतली पनि भनेको हुन्छ, नझुक्किनु होला, त्यो एउटै हो है। पोट्याटो ट्युबर मथ भन्छौँ हामी इङ्ग्लिसमा। यो चाहिँ यदि भण्डारणमा लाग्यो भने 100% नोक्सान गर्ने भएको भएर नेपालमा आलुको भण्डारणको सबैभन्दा महत्त्वपूर्ण किरा हो होइन। त्यही भएर यसलाई चाहिँ अलिकति यस्ता चिजहरू चाहिँ अलिकति विशेष पढ्न पर्ने हुन्छ। तपाईँले जुन महत्त्वपूर्ण किरा हो त्यसलाई चाहिँ अलिकति प्रायोरिटी दिनुपर्छ। त्यस्तै गरी फ्लिया बिटल भनिएको छ, उपियाँ जस्तो उफ्रने खपटे भनिन्छ, कटन बलवम भनिन्छ। कटनमा लाग्यो भने कटन बलवम हुने हो हेर्नुहोस्। यही कुरो गोलभेडामा लाग्यो भने टोमेटो बलवम हुन्छ, यो टोमेटो बोरर भन्छौँ होइन। यही कुरो चाहिँ मकैमा लाग्यो भने यसलाई चाहिँ हामी चाहिँ कर्न भन्छौँ, कर्न बोरर भन्छौँ। भनेपछि एउटै किरा विभिन्न ठाउँमा लाग्दा त्यसको विभिन्न किसिमले नाम लाग्छ। यो भनेको फलमा लाग्ने गवार हो, यसलाई हामी हेलिकोभर्पा आर्मिजेरा पनि भन्छौँ। यो अधिकांश समयमा यो पनि महत्त्वपूर्ण किरा भएको भएर कतै कतै आइरहने हुन्छ यो चाहिँ। त्यस्तै गरी ब्ल्याक ब्लिस्टर बिटल भनिन्छ, कालो कागे खपटे भन्छौँ, यो अलि त्यति महत्त्वको किरा होइन। त्यसै गरी आरुको हरियो लाई, लाई किरा चाहिँ किन महत्त्वपूर्ण हो भने लाईले डाइरेक्ट असर गर्ने भन्दा पनि यसले भाइरस सार्छ, हेर्नुहोस् भेक्टरको काम गर्छ। अर्को भेक्टर एङ्गलबाट नि यो भेक्टर कुनको कुन हो, कुनले चाहिँ कुन किराको भेक्टर रोग सार्न भेक्टरको काम गर्छ भन्ने तरिकाबाट विभिन्न प्रश्नहरू सोधिरहेको हुन्छ। त्यही भएर तपाईँले के गर्नुहोस् भने हरेक क्रप चाहिँ महत्त्वपूर्ण क्रपमा चाहिँ अलिकति अलिकति चाहिँ आफैले फिगर बनाएर त्यसलाई चाहिँ कसरी रिप्रेजेन्ट गर्न सकिन्छ, कसरी सरल तरिकाले बुझ्न सकिन्छ भन्ने चाहिँ बनाउनु पर्ने हुन्छ। त्यसले तपाईँहरूलाई सजिलो बनाउँछ। अब तपाईँहरूले म्यानेजमेन्ट पनि पढ्नुपर्छ होइन, जस्तै त्यसलाई व्यवस्थापन कसरी गर्ने भन्ने हुन्छ। त्यही कुरालाई नै अब तपाईँहरूले के गर्नुहुन्छ, सजिलो बनाउनुहुन्छ। अब तपाईँहरूले एउटा त टिक मार्कको कुरो भयो हेर्नुहोस्, टिक मार्क सँगसँगै तपाईँहरूले अब चाहिँ केही ठाउँहरूमा सुरु भइसकेको छ, लेख्न पनि पर्ने हुन्छ। अब मैले सुन्दैछु कि अब सङ्घमा पनि केही लेख्न पर्ने गरी चाहिँ प्रश्नपत्र त्यो सिलेबस चाहिँ चेन्ज हुँदैछ भन्ने सुनिएको छ। भनेपछि तपाईँले लेख्न पर्यो भने के हुन्छ, थोरै आइडिया जान्न पर्ने हुन्छ। थोरै एउटा केहीमा मात्रै आइडिया डेभलप गर्नुभयो भने त्यसले चाहिँ धेरै जसोमा चाहिँ त्यसले एउटै ट्र्याकले चाहिँ काम गर्छ। हामी तपाईँहरूलाई के बुझ्न सिकाउँछौँ भने यस्तो ट्र्याकहरू सिकाउँछ। तपाईँहरूले ह्यान्ड रेज गरिरहनु भएको छ, अहिले केही छ क्वेसन भने चाहिँ तपाईँहरू यहीँ राख्न सक्नुहुन्छ होइन। स्पोडो एनपिबी सुर्तीको व्यवस्थापन,
क्वेसन एन्सर। हजुर सर, क्वेसन
हेलो कोही बोल्दै हुनुहुन्छ?
एन्सर लास्टमा गरौँला, अहिले चाहिँ त्यही म्यासेज।
क्वेसन एन्सर हामी लास्टमा गर्छौँ, त्यही भएर अहिले म तपाईँहरू केही छ भने तपाईँहरू म्यासेजमा राख्नुहोस्। I can easily see in message, म तपाईँहरूको म्यासेज हेर्न सक्छु र एन्सरिङ गर्न सक्छु। जस्तै यहाँ स्पोडो एनपिबी सुर्तीको व्यवस्थापनको लागि मात्र प्रयोग हुन्छ र सर भन्नुभयो। जहिले पनि एनपिबी न्युक्लियोपोलिहेड्रोसिस भाइरस चाहिँ स्पोडो हेली भनेर मुख्यतया चाहिँ त्यसैमा प्रयोग हुन्छ, हेर्नुहोस् अरूमा प्रयोग हुँदैन। तर के हुनसक्छ, केही मात्रामा चाहिँ अरूलाई नै असर गर्न चाहिँ सक्ने हुन्छ, तर त्यसले मुख्यतया चाहिँ स्पोडो हेली एनपिबी मात्रै भन्यो भने चाहिँ बरु त्यसले अलिक धेरैलाई काम गर्ने हुन्छ। स्पोडो भनेको चाहिँ स्पेसिफिक स्पोडोलाई एकदमै धेरै मात्रामा काम गर्ने भनेको मार्ने, त्यस्तो किसिमको भाइरस सेलेक्सन गरेर त्यो बनाएको हुन्छ, त्यो जैविक विषादी बनाएको हुन्छ। त्यही भएर त्यसले काम गर्ने चाहिँ स्पोडोमै हो। त्यसको मतलब स्पोडोमा 100मा 95 गर्छ भने अरूमा 0 हुन्छ भन्ने होइन, फेरि अरूमा 10 15 10 15 20 त्यो लेभलमा चाहिँ काम गर्न सक्छ। पिटिएमले भण्डारणमा लाभाले क्षति गर्छ कि वयस्कले सर भन्नुभएको छ। पिटिएमको के हुन्छ भने क्षति गर्ने भनेको लार्भा किराले हो। वयस्कले के गर्छ, वयस्कले चाहिँ त्यो आँखा हुन्छ नि आलुको, आँखामा फुल पारिदिन्छ। अनि त्यो फुल परेको 3 देखि 5 दिनमा त्यो फुल चाहिँ बिस्तारै भित्र जान्छ र त्यो लार्भा चाहिँ जब 3 देखि 5 दिनमा त्यो लार्भा भन्छ, लार्भा चाहिँ आँखाबाट भित्र जान्छ अनि भित्रको चिज त्यसले खान थाल्छ। त्यहीँ प्युपा बन्ने बेला कोही कोही बाहिर निस्किन्छन्, कोही भित्रै बस्छन् होइन। हो, त्यो लार्भाले जब भित्र चाहिँ सुरुङ बनाउँछ, जोतेर खान्छ, त्यही भएर यसको नाम जोता किरा रहेको हो। त्यो जोतेर खाँदाखेरि क्षति बनाउने भनेको यसको माउले असर गर्दैन। माउले असर गर्ने कस्तो भने फुल पारिदिन्छ, वंशज अगाडि बढाइदिन्छ, तर यसले चाहिँ हाम्रो जुन आलु छ आलुमा चाहिँ क्षति गर्छ। त्यही भएर यसको चाहिँ क्षति गर्ने अवस्था भनेको लार्भा हो। ओके, त्यही भएर हामीले अब कस्तो तपाईँले स्किम डेभलप गर्नुहोस् भने कुनै पनि महत्त्वपूर्ण किरा छ भने त्यसको व्यवस्थापनमा कस्ता कस्ता हुन सक्छन् भनेर आफ्नो स्किम डेभलप गर्नुपर्ने हुन्छ होइन। जस्तै यो हामी तपाईँहरूलाई सिकाउँछौँ। जस्तै यही पोट्याटो ट्युबर मथको चाहिँ हामीले पुतलीको एउटा इक्जाम्पल लिएका छौँ यहाँ, जसमा के भनेको छ भने एउटा कल्चरल मेथड भनेको छ। जुनसुकै बाली पनि स्वस्थ बिउ छ भने तपाईँलाई रोग किरा कम लाग्छ होइन, स्वस्थ बिउको प्रयोग गर्नुपर्छ भन्छौँ हामी। त्यस्तै गरी ठुलो अग्लो ड्याङ बनाउने, किन ठुलो अग्लो ड्याङ बनाउने भनियो भन्दाखेरि ठुलो अग्लो ड्याङ भएन भने कहिलेकाहीँ त्यो आलु चाहिँ के हुन्छ, बाहिर निस्किन्छ। बाहिर निस्केपछि त्यहाँ चाहिँ के गरिदिन्छ, माउले फुल पारिदिन्छ। फुल पारिसकेपछि त्यो चाहिँ बिग्रिन्छ। त्यो भएर अग्लो ड्याङ बनाउने भनेको। त्यही कुरालाई हामी के भन्छौँ, अब आलु तपाईँले उत्पादन लिइसक्नुभयो, अब स्टोरमा राख्नु भएको छ भने बोझोको प्रयोग गर्नुहोस् भन्छ। बोझो चाहिँ 2 ग्राम प्रति केजी आलुमा चाहिँ 2 ग्रामको दरमा बोझो राखिदिनु भयो भने यो बोझो हालेको ठाउँमा चाहिँ यसका माउहरू फुल पार्न जाँदैन। त्यो हुनाले बोझोको स्टोरमा चाहिँ बोझोको धुलोको प्रयोग गर्न सकिन्छ। त्यही भएर बोझोको धुलोको प्रयोग गर्दाखेरि वातावरणमा पनि हानि हुँदैन, होइन, यसले मानव स्वास्थ्यमा पनि हानि गर्दैन। त्यही भएर यो सिफारिस गर्न सकिन्छ भन्छ। त्यस्तै गरी यसमा भाइरसको पनि अहिले हामीले एनपिपीको भन्यौँ, त्यस्तै गरी यो पोट्याटो ट्युबर मथ अथवा आलुको पुतलीको चाहिँ पोट्याटो ग्रानुलोसिस भाइरस छ। हेर्नुहोस्, यो पोट्याटो ग्रानुलोसिस भाइरसको प्रयोग गरेर पनि हामी हाम्रो आलु जोगाउन सक्छौँ। यो चाहिँ स्टोरमा प्रयोग गर्न सकिन्छ। त्यस्तै गरी के गर्न सकिन्छ, इनोभेटिभ कन्ट्रोल मेजर्स अन्तर्गत फेरोमोन अथवा मोहिनी पासो। तपाईँले मोहिनी भन्ने बित्तिकै बुझ्नुहुन्छ, अलिकति तपाईँहरू स्थानीय लवज अलिकति गाउँघरतिरको हुनुहुन्छ भने मोहिनीको आफ्नै त्यसको मिनिङ छ है, त्यही आधारमा यो बसेको हो। मोहिनी पासोको चाहिँ प्रयोग गर्न सकिन्छ। PTM 1 र PTM 2 भन्ने नेपालको बजारमा पनि पाइन्छ, होइन। फेरोमोन भन्ने बित्तिकै के बुझ्नुहुन्छ तपाईँले? फेरोमोनले के गर्छ भन्दाखेरि एउटै स्पेसिसको चाहिँ अर्को सेक्सलाई एट्र्याक्सन गर्छ, बुझ्नुभयो नि। जस्तै जेनरली के गर्छ भन्दाखेरि मेललाई एट्र्याक्सन गरिदिन्छ कि जब मेल हुन्छ, जस्ता पुरुषहरू भनौँ न, मेललाई जब एट्र्याक्सन गर्छ, मेल जब मर्छ बिस्तारै त्यहाँ कपुलेसन अथवा त्यहाँ चाहिँ मेटिङ हुन पाउँदैन। मेटिङ नहुन पाएपछि बिस्तारै चाहिँ त्यसको सन्तानहरूको सङ्ख्या घट्दै जान्छ र त्यस किराको चाहिँ व्यवस्थापन हुन्छ। त्यही भएर हामीले फेरोमोन अथवा मोहिनी पासोको प्रयोग गर्न सकिन्छ भनेर बुझ्छ। अब यो फेरोमोन अथवा मोहिनी पासो भन्ने बित्तिकै कतै कतै तपाईँलाई मोहिनी पासोको बारेमा कुनै प्रश्न आइहाल्यो भने तपाईँ लेख्न सक्नुहुन्छ, भाइरसको बारेमा कुनै प्रश्न त्यस्तो आयो भने तपाईँ लेख्न सक्नुहुन्छ, कुनै जैविक नियन्त्रणको बारेमा केही प्रश्न आयो भने तपाईँ लेख्न सक्नुहुन्छ। त्यस्तै गरी यसमा के छ भने यसमा परजीवी किराको पनि प्रयोग हुन्छ। नेपालमा चाहिँ के छ भने यसमा दुईवटा परजीवी किराहरू नाकले चाहिँ काम गरिरहेको छ सक्सेसफुल्ली चाहिँ त्यसमा चाहिँ पोट्याटो ट्युबर मथ अथवा पुतलीलाई मार्नको लागि प्रभावकारी छ भनेर रिपोर्टिङ भएको छ। त्यसको नाम चाहिँ कोपिडोसोमा ओर्जिलस हो। यतिको लेभलसम्म तपाईँहरूलाई क्वेसन नआउला, तर कस्तो हुन्छ भने तपाईँको तिनवटा लेभलको हुन्छ। एकछिनपछि म क्वेसन देखाउँछु। तिनवटा लेभलमा कहिले काहीँ चाहिँ झुकेर अब जस्तै त्यही गरिरहेको ती मान्छेहरू त यिनै मान्छेहरूले प्रश्न काट्ने हुन्, क्वेसन काट्ने हुन्। क्वेसन काट्नेले यो ब्यातलाई काटे कि अथवा अधिकृतलाई काटे कि प्रासलाई काटे भनेर पनि हेर्दैन। कहिलेकाहीँ त्यस्तो हुन्छ। कहिलेकाहीँ प्रासको क्वेसन अधिकृतको भन्दा गाह्रो आइरहेको हुन्छ, अधिकृतको क्वेसन प्रासको भन्दा सजिलो आएको पनि उदाहरणहरू छ। त्यही भएर कहिलेकाहीँ दिमागमा यसो एकचोटि पढिदिएको कुरो ठ्याक्क त्यहाँ आइहाल्यो भने लेख्न सक्ने अवस्था हुन्छ अथवा त्यहाँ टिक्लाउन सक्ने अवस्था हुन्छ। किनभने फेरि यो नेपालमै पालिरहेको किरा पनि हो, कोपिडोसोमा र ओर्जिलस। अन्तिम अवस्था भनेको तपाईँले विषादीको प्रयोग गर्नुहुन्छ, होइन। विषादीमा जस्तै मालाथेनको प्रयोग गर्न सक्नुहुन्छ स्टोरमा। अब तपाईँको यो विषादी भन्दा पनि बोझो राम्रो छ, होइन, तैपनि अब विषादी पनि छ है एउटा अप्सन भन्नको लागि। यसरी विभिन्न तरिकाले चाहिँ कुनै एउटा किराको म्यानेजमेन्ट तपाईँले यसरी 10वटा 15वटा कतिवटा सकिन्छ अथवा कतिवटासम्म तपाईँलाई एकदमै महत्त्वपूर्ण लाग्छ। त्यसमा पनि महत्त्वपूर्णका स्केलहरू हामी तपाईँलाई सिकाउँछौँ, कसरी नेपालको महत्त्वपूर्ण किराहरू चिन्ने, यही चाहिँ कसरी महत्त्वपूर्ण। जेनरली चाहिँ ठ्याक्कै आउने किराहरू हामीले गेस गरेकै क्वेसन किराहरूबाट आइरहेको हुन्छ, किनकि नेपालमा महत्त्वपूर्ण भएको भन्दा बाहिरको किरा जेनरली सोध्दैन। कुनै कुनै ठाउँमा त्यसले चाहिँ ठुलो असर पुर्याइरहेको छ, ठुलो मात्रामा नोक्सानी पुर्याइरहेको छ भने त्यहीँबाट आइरहेको हुन्छ। त्यो चाहिँ हामी फलोअप गर्छौँ पछाडि तपाईँहरूलाई। जस्तै सबै कुरा पढेर सकिँदैन, अनि हामीले के भन्छौँ भने तपाईँहरूलाई तपाईँहरू अलिकति स्मार्ट बन्नुपर्छ है। अब कसरी छुट्याउने त्यसलाई चाहिँ अलिक ग्रुपिजम गरेर पढ्नुपर्छ भन्छ। जस्तै किरामा मैले सानो एउटा इक्जाम्पल, यो एउटा इक्जाम्पल मात्रै हो। जस्तै च्युइङ इन्सेक्ट, चपाएर खाने किराहरू, चुसेर खाने किराहरू, लुकेर बस्ने किराहरू भनेर मानव तपाईँले तिनवटा ग्रुप गर्नुभयो। त्यसमा तपाईँले 20वटा चाहिँ टोटल किराहरू छन्, तपाईँको महत्त्वपूर्ण किराहरू यही हुन् भनेर 20वटा निकाल्नुभयो। अब त्यसलाई के गरिदिनुहुन्छ तपाईँले, यो चपाएर खाने किरा हो कि चुसेर खाने किरा हो कि अथवा यो लुकेर बस्ने किरा हो भनेको हामीले ठ्याक्कै आँखाले देख्न सक्दैन, होइन। कोही माटोमा लुकिया हुन सक्छन्, कोही फलमा लुकिया हुन सक्छन्, कोही डाँठमा लुकिया हुन सक्छन्, कोही कोही त लिफ माइनर जस्ता त पातमा पनि लुकेका हुन सक्छन्। भनेको यसरी किराहरूलाई के गर्नुहुन्छ तपाईँहरूले, वर्गीकरण गर्नुहुन्छ। यो वर्गीकरण गर्नेको चाहिँ के महत्त्व हुन्छ भने तपाईँहरूले सबै किरा, कुनै किराको ल मानौ तपाईँले म्यानेजमेन्ट सोध्दैछ भने सबै किराको तपाईँ म्यानेजमेन्ट पढ्न सक्नुहुन्न, तर तपाईँले च्युइङ इन्सेक्टको इन जेनरल 10वटा म्यानेजमेन्ट चाहिँ यदि यो चपाएर खाने किराको यही हो म्यानेजमेन्ट अप्सन चाहिँ, यो चाहिँ फरकै पर्दैन भने फर्मुला बेसमा 10वटा पढ्नु भएको छ भने त्यो 10वटा लेख्नुभयो भने लेख्ने जहाँ लेख्न पर्छ नि ठाउँमा लेख्न पर्ने आउँदैछ, जहाँ लेख्न पर्छ तपाईँको एन्सर चाहिँ फुल मार्क्सै आउने किसिमको त्यो लेखाइन्छ। त्यस्तै गरी सकिङ चुसेर खाने किराहरू भनेर बाँड्नुभयो भने चुसेर खाने किराहरूको जुन 10वटा फर्मुला बेसमा जुन तपाईँले आफ्नो बनाउनु भएको छ अथवा हामी तपाईँहरूलाई त्यो हेल्प गर्छौँ बाँकी क्लासहरूमा, त्यसले चाहिँ तपाईँहरूको जुनसुकै किरा आओस्, यहाँ तपाईँको व्हाइट फ्लाई आओस् कि त्यहाँ एफिड आओस् कि मिलीबग्स आओस् कि माइट आओस्, जुनसुकै कुराको पनि त्यो चाहिँ एउटा फर्मुला बेस्ड हो होइन, त्यसले काम गर्छ जुनसुकै किरा भए पनि। त्यस्तो फर्मुला बेस्ड बनाएर अलिकति लेख्नेमा चाहिँ त्यसरी प्र्याक्टिस गर्नुपर्ने हुन्छ। अनि यही कुरालाई पनि तपाईँले यसरी पढ्नु भएको छ नि, यो कस्तो खालको किरा रहेछ, यसले कस्तो किसिमको चाहिँ यो अनुसार यो जुन देखाइरहेको छ नि हामीले, जस्तै चियुङ भनेका छौँ चपाएर खाने, सकिङ भनेका छौँ चुसेर खाने, हिडन भनेका छौँ लुकेर खाने, यो तिनवटाको आधारमा छुट्टा छुट्टै यसका कस्ता कस्ता लक्षणहरू देखिन्छन् यो किराहरू लाग्यो भने भन्ने पनि यसैले चाहिँ निर्धारण गरिरहेको हुन्छ, यसैले डिटरमाइन गरिरहेको हुन्छ। भनेपछि अब हामीले के गर्छौँ यसमा तपाईँहरूलाई भन्दाखेरि यो ग्रुपिजमको आधारमा चाहिँ त्यसको लक्षण कस्तो हुन्छ, त्यसको व्यवस्थापन गर्न के गर्न पर्छ भनेर इजी वेमा चाहिँ डेभलप गर्न पर्छ। त्यस्तै गरी के हुन्छ, तपाईँले फेरि छुट्याउनु पर्छ, जस्तै त्यो किरा एउटा मात्रै बालीमा लाग्छ कि एउटा मात्रै परिवारमा लाग्छ कि अथवा धेरै परिवारका बालीहरूमा लाग्छ भनेर तपाईँले फेरि अर्को एङ्गलबाट खोज्नुहुन्छ। भनेको स्पेसलिस्टमा कस्तो हुन्छ भने स्पेसलिस्ट भनेको एक मात्र बाली वा अथवा एक मात्र परिवारमा क्षति पुर्याउने। एक मात्र बाली भनेको चाहिँ कस्तो हुन्छ भने राइस स्टेम बोरर धानको गबारो भन्यो भने सिर्पोफागा इन्सर्टुलास र सिर्पोफागा इन्नोटाटा भन्ने त्यो दुईटा छ, तिनीहरू धानमा भन्दा अन्त लाग्दैन, मकैमा नि गएर खाँदैन, बुझ्नुभयो नि। भनेको त्यो के हो भने मोनोफेगस पेस्ट भन्छौँ हामी त्यसलाई चाहिँ। अब कहिलेकाहीँ के हुन्छ, जस्तै क्याबेज बटरफ्लाई, बन्दाको पुतली, डायमन्ड ब्याक मथ, इटबुट्टे पुतली, यसको कुरा गर्नुभयो भने यसले के गर्छ भन्दाखेरि काउलीमा पनि लाग्छ, बन्दामा पनि लाग्छ, तोरीमा पनि लाग्न सक्छ, भनेको एउटा परिवारमा लाग्छ। क्रुसिफर भन्ने जुन एउटा परिवार छ तरकारी बालीको, त्यसमा लाग्छ भनेर चाहिँ त्यसरी अलिकति छुट्याइसकेपछि तपाईँलाई अझै पढ्न के हुन्छ, सजिलो हुन्छ। जस्तै कफीको गवारो भने यो कफीको गवारोले गएर भोकै लागे पनि अर्को चाहिँ म्याङ्गोमा गएर खाँदैन होइन, बरु यो मर्छ तर कफीभन्दा बाहिर जाँदैन। भनेको मतलब के हो भने यो स्पेसलिस्ट किरा हो, त्यसमा नि मोनोफ्यागस हो, बुझ्नुभयो नि। अब त्यसको म्यानेजमेन्ट पनि त्यही अनुसार चाहिँ विकास भएको हुन्छ होइन, त्यसको फलोअप त्यही अनुसार हुन्छ। त्यस्तै गरी जेनरलिस्ट भनेका छौँ। जेनरलिस्ट भनेको के हो भने पोलिफ्यागस किरा एउटा छ हेर्नुहोस्, तर यसको होस्ट रेन्ज चाहिँ के छ, धेरै छ, विभिन्न परिवारमा जान्छ। जस्तै कटवर्म्सको कुरा गर्नुहुन्छ भने यसले चाहिँ माटोमा तपाईँले जानेका जति अधिकांश तरकारीमा चाहिँ यसले के गर्छ, जरा काटिदिन्छ। खुम्बे किराको कुरा गर्नुहुन्छ भने यो काउलीबन्दा गाजरदेखि लिएर मकैदेखि लिएर अनेकमा लागिरहन्छ। व्हाइट फ्लाई कुरा गर्नुहुन्छ, विभिन्न व्हाइट फ्लाईका स्पेसिसहरू छन्, कोही धानमा समेत व्हाइट फ्लाई लाग्छ, सिट्रसमा समेत व्हाइट फ्लाई लाग्छ, विभिन्न तरकारीमा व्हाइट फ्लाई लाग्छ। भनेको के हो भने यो जेनरलिस्ट हो, यो धेरै बालीमा लाग्छ। त्यही अनुसार यसलाई चाहिँ हामीले व्यवस्थापनमा त्यही किसिमको चाहिँ कुराहरू ख्याल गर्नुपर्छ भनेको। ओके, तपाईँको यहाँसम्म केही क्वेसन छ? ओके ओके, सेलार स्टोरको उचाइसम्म बनाउँछ, यहाँ क्वेसन छ, सेलार स्टोर कति उचाइसम्म बनाउन सकिन्छ सर भन्नुभएको छ। तपाईँको एन्सर चाहिँ म दिन्न, किनभने मैले प्लान्ट प्रोटेक्सन अथवा क्रप, म चाहिँ मेरो एउटा मास्टर डिग्री इन्टोमोलोजीमा हो नेपालको, अर्को चाहिँ प्लान्ट ब्रिडिङमा हो, मैले विदेशबाट मास्टर गरेको। मलाई यो हर्टिकल्चर रिलेटेड इन्फर्मेसनहरू चाहिँ म डिल गर्दिनँ, त्यो कारण म तपाईँको यो एन्सर दिन्न। यदि त्यो प्लान्ट प्रोटेक्सन रिलेटेड छ, प्लान्ट ब्रिडिङ रिलेटेड छ अथवा पोलिसी लेभलको छ भने चाहिँ मैले त्यो मात्रै डिल गर्छु, किनभने सबै प्रश्नको सबैले एकै व्यक्तिले एन्सर हुँदैन। सर यो नोट पाइन्छ कि नै भन्नुभएको छ, यो चाहिँ तपाईँहरू यो अहिले त म भन्न सक्दिनँ, तर यसको अझै विस्तृत भर्सन हुन्छ। यहाँ चाहिँ मैले जेनरल हाइलाइट कुरा मात्रै गरेको छु, यसमा अझै डिटेलमा आएको छैन, जस्ट सुरुवात मात्रै गर्न खोजिरहेको छु। तर सायद जो पछिको क्लासहरूमा बस्नुहुन्छ उहाँहरूलाई चाहिँ सायद सोना इडियोले हाम्रो नोटहरू पुर्याउनुहुन्छ होला, हामीले सोना इडियोलाई दिन्छौँ।
त्यस्तै गरी आलुको भण्डारणमा लाग्ने समस्या के के हुन् सर भन्नुभएको छ। आलुको भण्डारणमा लाग्ने चाहिँ मुख्य समस्या भनेकै आलुको पुतली अथवा जोता किरा भन्छ, कतै कतै आलुको जोता पुतली पनि भन्छ, पोट्याटो ट्युबर मथ भन्छ इङ्ग्लिसमा। साइन्टिफिक नेम चाहिँ थोरिमिया अपर्क्युलेला हो। यो चाहिँ गेलिचिडी फ्यामिलीमा पर्छ, पुतली वर्गको मोथमा पर्छ। ओके, त्यस्तै गरी 1500देखि 2000सम्म भन्नुभएको छ, सायद अर्कोले माथिको एन्सर दिनुभयो होला कोही साथीले। It's okay. Okay, अब तपाईँहरू अब म्यासेजमा जानु होला। म तपाईँहरूलाई केही एकछिन चाहिँ एक्सर्साइज गराउँछु। एक्सर्साइजमा तपाईँले के गर्नुपर्छ भने म लेभल 1, लेभल 2, लेभल 3 आफैले चेक गर्नु होला, आफ्नो आफ्नो अवस्था आफैले चेक गर्नु। यो लेभल 1 भन्ने यस्तो प्रश्न हो, यो सबैले मिलाउँछ, परीक्षामा सबैले मिलाउने एउटा लेभल हुन्छ जसलाई लेभल 1 भन्छ। पहिलो क्वेसन चाहिँ तपाईँहरूले 1 2 3 भन्नु होला आफ्नो मेसेन्जर सिटमा, र 1 को एन्सर क ख ग घ मा कुन हो, 2 को क ख ग घ मा कुन हो, 3 को क ख ग घ मा कुन हो भनेर तपाईँहरू आफैले भन्नु होला है। ओके, एकको चाहिँ के प्रश्न छ भने तलको मध्ये कुन किरा आलुको, मैले आलुकोलाई मात्रै फोकस गरेर बनाएको, आलुकोलाई फोकस बनाएर क्वेसन बनाए पनि सारांशमा के हुन्छ भने यी किराहरू चाहिँ अधिकांशमा यस्तै यस्तै किराहरू हुन्छन्, तपाईँले एउटामा सिकेको नलेजले अर्कोमा प्रयोग गर्न सक्नुहुन्छ। जस्तै पहिलो यहाँ क्वेसन छ, तलको मध्ये कुन किरा आलुको मुख्य शत्रुजीव हो भनिएको छ। क खुम्रे किरा, ख फड्के किरा, ग स्त्री स्वभावको खपटे, घ माथिको कुनै पनि होइनन्। यो पहिलो प्रश्न छ। दोस्रो छ, तलको मध्ये कुन किराले माटोमा जीवन चक्र गुजार्दछ भन्ने छ। क खुम्रे किरा, ख सुइरे किरा, ग रातो कमिलो, घ माथिका सबै। त्यस्तै गरी तेस्रो नम्बरमा छ, तलको मध्ये रातो कमिलाले असर नगर्ने बाली कुन हो? क आलु, ख मुला, घ गाजर, क आलु, ख मुला, ग गाजर, घ धान। तपाईँहरूको म एन्सर हेर्छु, त्यो अनुसार चाहिँ म तपाईँहरूको एन्सर लेख्दै गर्नुहोला। म तपाईँहरूको एन्सर हेर्छु। तपाईँले मलाई सजिलो के हुन्छ भने 1 2 3 गरेर एकै ठाउँमा एन्सर लेख्नुभयो भने सजिलो हुन्छ। अब डिसी लेख्नुभयो भने त यहाँ तिनवटा क्वेसन छ है, त्यो चाहिँ गाह्रो हुन्छ है। तपाईँहरूको एन्सर चाहिँ कतिको बुझ्नु भएको रहेछ भन्नेमा गाह्रो हुन्छ। ओके, 3मा मिश्रित जवाब छ। 3मा कसैले मुला भन्नुभएको छ, कसैले धान भन्नुभएको छ, 3मा कसैले गाजर भन्नुभएको छ, कसैले 3मा चाहिँ तपाईँहरू 2कोमा पनि तपाईँहरूको रङ एन्सर थुप्रैको छ। 2कोमा रङ एन्सर, 2कोमा नि रङ एन्सर छ तपाईँहरूको। ओके, हेर्नुहोस्, ठिक छ, तपाईँहरू एन्सर लेख्नु भएको छ। यसले तपाईँहरूले के सम्झनुहोस् भने तपाईँले आफ्नो अवस्था के हो भन्ने इभ्यालुएसन गर्न यो लेभल 1 को हो। हेर्नुहोस् है, म लेभल 2 र लेभल 3 मा पनि गएको छैन। प्रश्न लेभल 1 कोमा जस्तै यसमा तपाईँले केही जान्नु भएको छैन भने यसमा चाहिँ विजडम भन्छ कि तपाईँहरूको बुद्धिमत्ता प्रयोग गर्ने हो भने लेभल 1 को क्वेसन बिग्रिँदैन, तपाईँले जान्नु नै भएको छैन। उदाहरणको लागि है, उदाहरणको लागि म तपाईँहरूलाई इन्डिभिजुअलमा जान्छु। तलको मध्ये कुन किरा आलुको मुख्य शत्रुजीव हो हैन? खुम्रे किरा भन्ने छ। दोस्रो तपाईँलाई के थाहा छैन मानौ। ख फड्के किरा भन्ने छ, गमा स्त्री स्वभावको खपटे भनिन्छ, घमा माथिको कुनै पनि होइनन् भनिन्छ। अब स्त्री स्वभावटे खपटे यो मित्रजीव हो, यो होइन भने तपाईँले थाहा पाइसक्नुभयो, गलाई आउट गर्नुहोस् पहिला, के होइन, ग होइन, सक्यो। त्यसपछि फड्के किरा भन्ने छ। फड्के किरा साधारणतया आलुमा लाग्दैन, त्यो कारणले यो चुसेर खाने किरा चाहिँ त्यति धेरै आलुमा महत्त्वपूर्ण भए देखिएको हुँदैन।
एकदम धेरै देखिन्छ लाई हो आलुमा, त्यो मात्रै सम्झिनु भयो भने फड्के किरा जान्छ। अब दुईटा त होइन, माथिको कुनै पनि होइन भन्नलाई खुम्रे किरा होइन भने तपाईँले यदि माटोमा बस्ने एकदमै महत्त्वपूर्ण किरा आलुको हेर्नुहुन्छ भने खुम्रे किरा, रातो कमिला चाहिँ एकदमै महत्त्वपूर्ण किरा हो होइन। त्यो हिसाबमा अलिकति विजडम माटोमा बसेको छ, अलिक खुम्रे चाहिँ खाने लगभग धेरै ठाउँमा तपाईँले अलिकति अध्ययन गर्नुभयो भने खुम्रे किराको थाहा पाउनुहुन्छ। माथिको कुनै पनि होइन, किनभने यहाँ जब एउटा एन्सर छ भने यो माथिको कुनै पनि होइन भन्ने त अटोमेटिक आउट भइहाल्छ। त्यो कारण क एक नम्बरको एन्सर चाहिँ खुम्रे किरा हो। तलको मध्ये कुन किराले माटोमा जीवनचक्र गुजार्दछ? कहिलेकाहीँ हामीलाई एकदम एक्साइटेड हुन्छ, खुम्रे किरा देख्ने बित्तिकै ट्याक्क लगाइदिइहाल्छौँ अनि तपाईँको त्यहाँ चाहिँ सक्यो। त्यसपछि तपाईँलाई पछि थाहा हुन्छ, ओहो रातो कमिला नि माटोमै हो, सुइरे खपटी किरा नि माटोमै हो। अब तपाईँले रातो कमिला माटोमा हो थाहा पाउनुभयो, खुम्रे किरा माटोमा हो भन्ने थाहा पाउनुभयो। उदाहरणलाई अब हेर्नुहोस् है, तपाईँलाई थाहा छैन कि सुइरे खपटी किरा माटोमा लाग्छ कि लाग्दैन भन्ने पनि थाहा छैन, बुझ्नुभयो नि। यदि त्यस्तो छैन भने पनि खुम्रे किरा नि ग्यारेन्टेड छ, तपाईँ रातो कमिला नि ग्यारेन्टेड छ, दुवै हुन् भन्ने अप्सनै छैन यहाँ। भनेपछि अप्सन के हुनु पर्यो? माथिका सबै भन्ने अप्सन हुनु। कहिलेकाहीँ आफूलाई थाहा नभएको चिजमा पनि एन्सरिङ गर्न सक्नुपर्छ है, सबै कुरो थाहा हुँदैन। तलको मध्ये रातो कमिलाले असर नगर्ने बाली कुन हो? अब ध्यान दिनुहोस्, रातो कमिला कहाँ लाग्छ? माटोमा लाग्छ। तपाईँले त्यही त थाहा छ कम्तीमा, माटोमा लाग्छ। आलु कहाँ फल्छ? माटोमा फल्छ। खाने भयो, खानै पर्यो। माटोमा फल्ने चिजमा माटोमा बसेको किराले नखाए कसले खाने? मुला कहाँ फल्छ? माटोमा फल्छ। माटोमै बस्ने फलेको चिज माटोमा बस्ने किराले नखाए कहाँ खान्छ? गाजर के हुन्छ? माटोमै फल्छ। माटोमै फल्ने चिज माटोमा बस्ने किराले नखाए कसले खान्छ? त्यसपछि आयो धान। ल हेर्नुहोस्, हो धानको नि जरा त माटोमै हुन्छ भन्ने तपाईँको लजिक आउन सक्छ, तर के हो भने धानमा जतिखेर नि पानी लगाइरहेको हुन्छ। यसो कमिलालाई याद गर्नुहोस्, हाम्रो टेबलहरूमा चाहिँ कहिलेकाहीँ कुनै टेबलमा अथवा माउरी पालनमा माथि कमिला नजाओस् भनेर पानी राखेको हुन्छ अलिकति त्यति मात्रै सेन्स तपाईँले जीवनको कुनै एउटा लज क्षण सम्झिनु भयो, ओहो कमिला त पानीमा जाँदैन नि। तपाईँलाई थाहा छ नि एउटा पानी काग र के को एउटा कमिला र कसको चाहिँ कथा सुनाउँछ नि, एउटा कमिला चाहिँ बगाउँछ, बगाइसकेपछि कसले एउटा पात हालिदिन्छ अनि त्यहाँ चाहिँ उत्रिएर कमिला बाँच्छ। त्यो ढुकुर सिकारी र ढुकुरको एउटा कथा छ। त्यति मात्रै सम्झ भनेको कमिला त पानीमा बस्नै सक्दो रहेछ नि भन्ने त पानी धान केमा हुन्छ? पानीमा हुन्छ। सेन्स युज गर्नुहोस्। यो तपाईँलाई प्रश्नै थाहा छैन भने पनि यहाँ तरकारी, गाजर पनि तरकारी, मुला पनि तरकारी भनेपछि यो तिनवटा एक किसिमको छ, धान अर्को किसिमको छ। फेरि अर्को एङ्गलबाट सोच्नुहोस् होइन, पानीको तरिकाबाट सोध्नुहोस्, तरकारी र धानको तरिकाबाट सोध्नुहोस्, तपाईँको एन्सर चाहिँ मिल्छ है। तपाईँले के के लेखिरहनु भएको छ म मेसेजमा जान्छु। धान हुन्छ किन रातो कमिला लाग्दैन? तपाईँको एन्सर धान हुन्छ किनकि धानमा रातो कमिला लाग्दैन सर भन्नुभएको छ। ठिकै छ, त्यसलाई नि केही भनिनँ मैले। जेनरली के छ भने मैले भन्न खोजेको तपाईँलाई थाहै छैन भने पनि जब तपाईँलाई थाहा छैन भने एन्सर मिलाउनुहुन्छ नि, त्यो हो तपाईँले चाहिँ तपाईँ सेन्स विजडम प्रयोग चाहिँ सबैले थाहा पाएको त थाहा पाइहालिन्छ, जसरी लेखिहालिन्छ। थाहा नभएकोमा जुन दिन तपाईँको दिमाग घुम्छ नि त्यो दिन चाहिँ त्यो लेभलको क्यापासिटी डेभलप हुँदा चाहिँ तपाईँले चाहिँ ट्रिक डेभलप हुँदा चाहिँ तपाईँले मिलाउने चान्स बढी हुन्छ। ल अब हेर्नुहोस्, ओके, अब लेख्दाखेरि चाहिँ प्लिज एउटाको दुईटाको तेस्रो गरेर नलेखिदिनुहोस् है, एकैचोटि 4 को कुन हो, 5 को कुन हो, 6 को कुन हो है। यो सेकेन्ड लेभलको क्वेसन हो भने अब तपाईँ माथि बढ्नुभयो, फर्स्ट लेभल क्वेसन सबैले मिलाउँछ, दोस्रो लेभलको क्वेसन जो मिलाउँछ ऊ चाहिँ वैकल्पिक हुन्छ। यो चाहिँ यो मिलाउने चाहिँ के हो, वैकल्पिक हो। ल हेर्नुहोस्, नाम निस्किने होइन यहाँ त तपाईँ के होइन भने यहाँ धेरै नम्बर ल्याउने पनि होइन, जतिजना छ त्यतिमा पर्ने हो। यो वैकल्पिक हुने चरण हो, अहिलेको चाहिँ फेल हुने चरण हो, मिलेन भने यो वैकल्पिक हुने चरण हो। म वैकल्पिक हुने चरणको प्रश्नहरूमा तपाईँलाई लैजान्छु। पहिलो क्वेसन छ, जैविक विषादी मेट्रोराइजियम एनिसोप्ली, कहीँ कहीँ मेट्रोराइजियम एनिसोप्लाई पनि भनेको हुन्छ, कुन किराको विरुद्धमा सबैभन्दा बढी प्रभावकारी पाइएको छ भनेर भनिएको छ। पहिलो छ खुम्रे किरा, दोस्रो छ हेलिकोभर्पा गवारो, तेस्रो छ फ्रुट फ्लाई, चौथो छ माथिका सबै। त्यस्तै गरी अर्को क्वेसन छ, तलको मध्ये सिंचाईको अभाव भएको मध्य पहाड भूभागमा लगाइएको आलुको मुख्य शत्रुजीव कुन हो भनेको यहाँ क्वेसन मागेको छ। हेर्नुहोस्, एन्सर एकदम सिरियसली एन्सर खोजिरहेको छ। सिँचाइको अभाव छ, फेरि तराई पनि भनेको छैन, मध्य पहाडमा भनेको छ, फेरि बाली के भनेको छ, आलु भनेको छ। हो, यहाँ अहिले मैले आलुको इक्जाम्पल दिए पनि यो जुनसुकै बालीबाट सोध्न सक्छ। आलुको मुख्य शत्रुजीव कुन हो भनेको छ। लाई किरा, हेलिकोभर्पा गवारो, रातो कमिला, कुनै पनि होइन भनेको छ। त्यस्तै गरी 6 तलको मध्ये भण्डारणमा लाग्ने आलुको मुख्य शत्रुजीव कुन हो भनेको छ। लाई किरा, हेलिकोभर्पा गवारो, रातो कमिला, आलुको जोता पुतली। यसरी यो तीनवटा प्रश्नहरूको प्लिज तपाईँहरूले एन्सरिङ गर्नुहोला है। म तपाईँहरू जसले चाहिँ एकै ठाउँमा एन्सरिङ गर्नुहुन्न त्यो चाहिँ म हेर्दिनँ है प्लिज। 4 5 6 भने 4 मान फर इक्जाम्पल 4 को क, 5 को ख, 6 को ग कुन कुन हो तपाईँले त्यसरी एन्सरिङ गर्नुहोला है प्लिज। ओके, तपाईँहरूको प्रश्न आइरहेको छ, प्लिज मलाई डाइरेक्ट नगर्नु, एभ्रीवानमै गर्नुहोस्, त्यो भने मैले मात्रै हेर्न मिल्छ, साथीहरूले हेरेर केही हुँदैन। ओके ओके ओके, ठिक छ। तपाईँहरू धेरैले एन्सरिङ गर्नु भएको छ, केहीको चाहिँ वैकल्पिकमा पर्नु भएको छैन, केही वैकल्पिकमा पर्नु भएको छ। जस्तै अहिले मैले भनेको थिएँ मेट्रोराइजियम एनिसोप्ली चाहिँ नेपालमा चाहिँ ग्रिन मस्काडाइन फङ्गस भन्छ, जुन मेट्रोराइजियम एनिसोप्ली हो त्यसलाई चाहिँ खुम्रे किरा व्यवस्थापनमा अत्याधिक प्रयोग गरिएको छ है। यसको चाहिँ निकै सफलतापूर्वक प्रयोग गरिएको छ, त्यो कारण यसमा अरू एन्सरहरू हुँदैन। अब हेलिकोभर्पा गवारो अथवा फ्रुट फ्लाई काम गर्छ कि गर्दैन भन्दा केही लेभलको सर्टेन पर्सेन्टेजमा काम चाहिँ गर्छ, तर यो दुईटामा सफलपूर्वक हुँदैन। जस्तै विषादी पनि कुनै विषादीले एउटालाई चाहिँ पुरै मार्छ अथवा कति पर्सेन्ट इफिकेसी, हाइएस्ट इफिकेसी हुनसक्छ, अर्कोमा चाहिँ कम हुनेलाई हामीले कहिलेकाहीँ गन्दैनौँ है। अब यो माथिको सबै भन्न यसमा मिल्दैन, हेलिकोभर्पा गवारो र फ्रुट फ्लाईमा यसको चाहिँ नेपालमा भनेको छ, यहाँ नेपाल त भनेको छ सबैभन्दा बढी भनेर यहाँ अलिकति हाइलाइट गरेको छ। कुन कुन किरालाई मार्दछ भने मार्न त कन्सन्ट्रेसन बढाउने हो नि, यो दुइटालाई नि केही लेभलमा चाहिँ मार्न सक्छ यो, अथवा यसले चाहिँ रोग गराउन सक्छ। मेट्राइजियम एनिसोप्ली भने रोग लगाउने हो, यसले चाहिँ डाइरेक्ट विषादीले जस्तो नकडाउन मार्ने होइन, रोग लगाउने हो। अब त्यो कारणले यसको एन्सर के हो भन्दाखेरि खुम्रे किरा हो। यो चाहिँ अलिकति नलेज, यो चाहिँ अब सेन्स लगाएर मात्रै हुँदैन, तपाईँले एकदम जुनसुकै चाहिँ प्लान्ट प्रोटेक्सनको नेपाल सरकारको डकुमेन्टहरू हेर्नुभयो भने यसलाई एकदम हाइलाइट गरिरहेको हुन्छ। तलको मध्ये सिँचाइको अभाव भएको मध्य पहाड भूभागहरूमा लगाएको आलुको मुख्य शत्रुजीव कुन हो भनेको छ। लाई किरा, हेलिकोभर्पा गवारो, रातो कमिला। सिँचाइको अभाव भनेको छ है, मध्य पहाड भनेको छ। मध्य पहाडको समस्या भनेको रातो कमिला, खुम्रे, जहाँ पानीको समस्या हुन्छ नि त्यहाँ माटोमा लाग्ने किरा बढी लाग्छ। हेर्नुहोस्, पानी लगाउन पाइँदैन बारीमा, बारीमा जहाँ तपाईँले पानी नै लगाउन पाउनुहुन्न भने माटोमा त्यसमा चाहिँ एकदम महत्त्वपूर्ण किराहरू रातो कमिला र खुम्रे जस्ता किराहरू हुन्छन्। अब यहाँ खुम्रे भन्ने अप्सन भएको भए र माथिका दुवै भन्ने अप्सन भएको भए माथि खुम्रे र रातो कमिला यसको चाहिँ मुख्य हो। तर लाई किरा त के छ, सिँचाइको अभावले यसलाई केही फरक पार्दैन, हेलिकोभर्पा पनि त्योसँग सम्बन्धित होइन भनेपछि यसको एन्सर के हो, रातो कमिला हो। त्यस्तै गरी तलको मध्ये भण्डारणमा लाग्ने आलुको मुख्य शत्रुजीव कुन हो भने भण्डारणमा त लाई किरा लाई तपाईँ यसो सेन्स तपाईँको जीवनमा कहिले पनि लाई त भण्डारणमा लागेको देख्नु भएको छैन तपाईँले पनि। हेलिकोभर्पा गवारो होइन, यो पनि भण्डारणमा लाग्ने किरा होइन। रातो कमिला माटोमा लाग्ने, उहीँ फिल्डमै लाग्ने किरा हो, यता आएर भण्डारणमा लाग्ने किरा होइन। यो चाहिँ के हो भने आलुको जोता पुतली चाहिँ यसको एन्सर हो। आलुको पुतली पनि भन्छन् कतै कतै। अब यो तपाईँले सबै मिलाउनु भएको छ भने तपाईँको अब मेरो आफ्नो रेन्ज कहाँ पुग्यो, म वैकल्पिक हुने रेन्जमा पुगेँ भन्ने चाहिँ तपाईँले बुझ्न पर्ने हुन्छ। र अबको रेन्ज भनेको तपाईँ नाम निस्किने रेन्ज भनेको यसले निर्धारण गर्छ। ल, यो प्रश्नले तपाईँको नाम निस्किन्छ कि निस्किन्न भन्ने निर्धारण गर्छ है। ओके, भनेको अहिले त निर्धारण गर्दैन, तर चाहिँ यस किसिमका प्र्याक्टिसहरूले चाहिँ तपाईँलाई तपाईँ कुन लेभलमा हुनुहुन्छ, आफ्नो बुझाइको कुन लेभलमा हुनुहुन्छ भन्ने निर्धारण गर्छ। जस्तै 7 नम्बर प्रश्न छ, तलका मध्ये कुन किराले भाले पोथीको समागम बिना भने विथआउट मेचिङ है, समागम बिना बच्चा पाई सन्तान वृद्धि गर्न सक्दछ भनेको छ। भनेको विथआउट मेटिङ चाहिँ बच्चा पाउने, मेटिङ गर्न नपर्ने बच्चा पाउने होइन, कपुलेसन नहुने, नभइकन पनि बच्चा हुने, त्यो चाहिँ कुन हो भनेर सोधिएको छ। एउटा हेलिकोभर्पा गवारो भनेर लेखिएको छ, अर्को रातो कमिला भनेको छ, अर्को फेद हो यो फेद कटुवा किरा भनेको छ, अर्को चाहिँ लाई किरा भनेको छ। त्यस्तै गरी 8मा तलको मध्ये कुन किरालाई पहेँलो पासोमा तान्न सकिन्छ भनेको छ। एउटा फल कुहाउने झिँगा भनेको छ, अर्को लाई किरा भनेको छ, अर्को सेतो झिँगा भनेको छ, अर्को माथिका सबै भनेको छ है। त्यस्तै गरी तलका मध्ये सबभन्दा लामो जीवन चक्र हुने किरा कुन हो भनेको छ। पहिलो कफीमा लाग्ने सेतो गवारो भनेको छ, दोस्रो खुम्रे किरा भनेको छ, तेस्रो रानी मौरी भनेको छ, चौथो फौजी किरा भनेको छ। तपाईँ 7, 8, 9 को चाहिँ प्रश्न पढ्नुहोस्, टाइम लिनुहोस्, नहतारिनुहोस्। तपाईँ हतारिनु भनेको के हो भने कहिलेकाहीँ हामीले एन्सर गर्दा एकदम फास्ट एन्सर गर्न पाए हुन्थ्यो भन्ने लाग्छ। कसले छिटो एन्सर गर्यो भनेर चाहिँ उसको इभ्यालुएसन हुँदैन, कसले करेक्ट एन्सर गर्यो उस टाइममा भन्ने चाहिँ इभ्यालुएसन हुन्छ। टिक मार्कमा कहिले पनि समयको समस्या हुने चाहिँ हुँदैन। ओके, 7, 8, 9 को म हेर्दैछु। यहाँ तपाईँले यदि माथिमा दुवै खुम्रे र रातो कमिला आएपछि कुन हुन्छ सर भनेको छ। यदि खुम्रे र रातो कमिला आएको छ भने तपाईँलाई मोस्ट लाइकली चाहिँ दुवै भन्ने एउटा अप्सन चाहिँ राख्ने सम्भावना हुन्छ। तर दुवै आएको छ र त्यस्तो अप्सन छैन भने अहिलेको लागि तपाईँ चाहिँ रातो कमिला, आलुको केसमा कुनै बाली तोकेको छैन रातो कमिला भन्न सक्नुहुन्छ, तर इन जेनरल बाली तोकेको छैन, इन जेनरल भनेको छ भने खुम्रे किरा भन्ने हुन्छ। ओके, यसमा तपाईँहरूको निकै मिश्रित जवाफ छ है, मिश्रित जवाफ आइरहेको छ यसमा। मेरो भोइस क्लियर छैन, आएको छैन भन्नुभएको छ कसैले। यदि मेरो भोइस सबैलाई क्लियर नआएको, यदि सोना इडियु प्लिज।
सुनिएको छ सर, सायद उहाँको डिभाइसमा केही प्रब्लम भयो होला उहाँलाई।
तपाईँको आफ्नो डिभाइसको प्रब्लम नै हुन्छ है। जेनरली सबैलाई फेरि प्रब्लम भएको छ भने मसँग सेकेन्ड अप्सन छ, नत्र।
ठिक छ सर, ठिक छ।
ओके, तपाईँहरूको एन्सर आइरहेको छ। यसले के निर्धारण गर्छ भने तपाईँहरूको नलेज लेभल आफू कुन ठाउँमा छु भन्ने चाहिँ तपाईँहरू कुन ठाउँमा हुनुहुन्छ आफै इभ्यालुएसन गर्नुहोस् है प्लिज। एकछिनपछि म एन्सर भन्छु, म यो लेभलमा रहेछु अहिलेसम्म पढेको भन्ने चाहिँ एकछिनमा थाहा हुन्छ तपाईँहरूलाई, तपाईँहरूको पढाइ कुन ठाउँमा छ भन्ने चाहिँ। तपाईँ कोही एन्सर गर्न बाँकी हुनुहुन्छ भने प्लिज एन्सर गर्नुहोस्, लाज नमान्नुहोस्, आफैले आफैलाई टेस्ट गर्ने हो।
सबैले मेरो हेर्नु न भनेर चाहिँ मैले सबैको इन्डिभिजुअल हेर्दिनँ है। मैले इन जेनरल ट्रेन्ड हेर्दा के देखियो भने यो थर्ड लेभलको प्रश्न हुन्छ नि, तपाईँहरू फर्स्ट लेभलमा धेरैले मिलाउनु भएको छ, सेकेन्ड लेभलमा त्यो मिलाउनेको पर्सेन्टेज अलिकति घटेको छ। यो थर्ड लेभलमा के हुन्छ नि, यसले छुट्याइदिन्छ कि, यसले के छुट्याइदिन्छ भने कसको नाम निस्किन्छ कसको निस्किन्न भन्ने चाहिँ यसले जेनरली थर्ड लेभलको प्रश्नले छुट्याइदिन्छ। अब कसैको चाहिँ हेबिटले छुट्याउँछ, जस्तै कसै एकदम छिटो टिक लाउने बानी हुन्छ, टिक लगाइसकेपछि थाहा पाउँछ, ओहो मैले त यो लगाएको थिएँ यो पनि अप्सन रहेछ, अलि हतार भएछ बिग्रिहाल्यो भने फेरि केरेसी त त्यो गइहाल्यो फेरि होइन, कसैले केर्छ केरेसी त यसै गइहाल्यो होइन। त्यहाँ अब के भनेको छ कसरी गर्नु भनेको छ त्यसलाई चाहिँ फलो नगर्ने बित्तिकै त शहीद भइहाल्यो। तथापि कसैको हेबिट हुन्छ छिटो गर्न खोज्ने, त्यो छिटो गर्न खोज्ने एकदम क्वेसनमा नडुबिकन एन्सरमा जाने, प्रश्नमा डुब्ने प्रश्न हेर्ने गर्दाखेरि चाहिँ पहिलो लेभल सबैले मिलाउनुहुन्छ, दोस्रो लेभलमा अब घट्न थाल्छ, थर्ड लेभलमा चाहिँ यसले चाहिँ ड्रास्टिकली तपाईँहरूलाई छुट्याइदिन्छ कि अब चाहिँ 40वटा टिक मार्कको क्वेसन छ भने कसको चाहिँ 35को रेन्जमा आउने, को चाहिँ 30को रेन्जमा आउने, को चाहिँ 20-25को रेन्जमा चाहिँ मिलाउनेमा आउने भन्ने चाहिँ यसले छुट्याइदिन्छ। ओके, हामी यहाँ जाउँ। तपाईँलाई थाहै छैन मानौ तलको मध्ये कुन किराले भाले पोथीको समागम बिना बच्चा पाई सन्तान वृद्धि गर्न सक्दछ भन्ने थाहै छैन भने पनि कहिलेकाहीँ कस्तो हुन्छ भने त्यो ग्रुपिजम गर्नुहोस् कि त्यहाँ भएको अप्सनहरू उस्तै उस्तै अप्सन र अलिक फरक किसिमको अप्सन कहाँ छ भन्ने चाहिँ खोज्नु एउटा चाहिँ होइन। जस्तै यहाँ चाहिँ हेलिकोभर्पा छ, रातो कमिला छ, फेद कटुवा छ, लाई किरा छ। तपाईँहरूले यसो याद गर्नुहोस्, कहिलेकाहीँ यो लाईको किरा तपाईँहरूको यसो कहिलेकाहीँ किचनमा जानुहुन्छ, किचन गार्डनमा चाहिँ तपाईँहरूको जाने बानी छ भने याद गर्नुहोस्, आज अलिअलि मात्रै छ, 5 दिनपछि हेर्दा अत्याधिक लाईको सङ्ख्या विकास भइरहेको हुन्छ। फ्रिजमा ल्याएर तपाईँले चाहिँ कुनै तरकारी राख्नुभयो, फ्रिजभित्रै लाईको सङ्ख्या बढिरहेको हुन्छ है। भनेको यो लाई भने यस्तो किरा हो जसलाई चाहिँ यदि मेटिङ गरेर पनि बच्चा पाउँछ हेर्नुहोस्, र मेटिङ नगरिकन पनि यसले चाहिँ यदि मौसम एकदम फेभरेबल छ, त्यहाँ खानाको प्रशस्त मात्रा छ भने यसले चाहिँ पार्थेनोकार्पिक हुनुको मेटिङ नगरिकन पनि आफ्नो बच्चा चाहिँ जसरी गाईले बच्चा पाउँछ नि, गाईको त मेटिङ हुन्छ फुत्त जसरी बच्चा पाउँछ नि, यिनीहरूको त जेनरली फुल निम्फ हुँदै पाउनु पर्ने त्यो हुँदैन, सिधै निम्फ आइदिन्छ है। त्यो भएर समागम बिना पनि सन्तान पाउने चाहिँ लाई किरा हो। त्यस्तै गरी तलको मध्ये कुन किरालाई पहेँलो पासामा तान्न सकिन्छ भन्छ। धेरैलाई के थाहा हुन्छ भने लाई किरालाई पहेँलो पासामा तान्न सकिन्छ भने अधिकांशलाई थाहा हुन्छ। यदि सेतो झिँगालाई पनि पहेँलो पासामा तान्न सकिन्छ भन्ने जसलाई थाहा हुन्छ नि उसले यो एन्सर मिलाउँछ। तपाईँलाई थाहा भयो लाईलाई तान्न सकिन्छ, सेतो झिँगालाई पनि तान्न सकिन्छ। धेरै जसोलाई के थाहा हुन्न भने यो फल कुहाउने झिँगालाई तान्न सकिन्छ भने धेरै जसो थाहा हुँदैन, यो प्र्याक्टिसमा पनि हुँदैन हेर्नुहोस्, यो कतै लेखेको पनि हुँदैन यो चिज होइन। पहेँलो फल कुहाउने झिँगालाई पहेँलो पासो तानेर मार्ने प्र्याक्टिसमा पनि आउँदैन, कहीँ लेखेको पनि हुँदैन। तर काम चाहिँ के हुन्छ भने फल कुहाउने झिँगालाई पहेँलो पासोमा तान्न चाहिँ सकिन्छ है। तर प्रयोगमा चाहिँ के हुन्छ, जेनरली लाई किरा र सेतो झिँगाकोलाई चाहिँ पहेँलो पासोमा तान्ने अत्याधिक प्रयोग हुन्छ। यो दुईटा तपाईँलाई थाहा छ, दुवै माथिका दुवै भन्ने थाहा छैन, तर माथिका सबै अप्सन छ भन्ने तपाईँले के एजुम गर्नुपर्छ भने यसलाई माथिका दुवै छैन भनेपछि यो अप्सन पनि हुनपर्छ भन्ने एजम्सन गर्ने बित्तिकै यो प्रश्नको एन्सर चाहिँ मिल्छ। तर तपाईँलाई के चाहिँ थाहा हुनु पर्यो भने पहेँलो पासोमा चाहिँ लाई र सेतो झिँगा जेनरली के हुन्छ भने किराहरूले चाहिँ पहेँलो मन पराउँछन्। किराको आँखामा के हुन्छ भने त्यो पहेँलोको जुन एउटा रेडिएसनको रेन्ज हुन्छ त्यो पहेँलोमा चाहिँ तिनीहरू एट्र्याक्सन हुने त्यो रेन्जमा पर्छन् कि तपाईँ पहेँलो साडी लगाएर पहेँलो ड्रेस लगाएर तोरीबारीमा तपाईँ सर हिँड्नुहोस्, तपाईँलाई थुप्रै लाई किराहरू चाहिँ तपाईँको शरीरमा टाँसिरहेको हुन्छ भने त्यहाँ चाहिँ तोरीमा लाई छ भने है, अथवा सेतो झिँगा छ भने सेतो झिँगा तपाईँकोमा एट्र्याक्सन भइरहेको हुन्छ, आइरहेको हुन्छ। यो कुरा चाहिँ ख्याल गरिदिनु भयो भने यो प्रश्नको एन्सर मिल्छ। तलको मध्ये सबभन्दा लामो जीवन चक्र हुने किरा कुन हो? अब यो एकदमै अब फौजी किरा चाहिँ धेरै लामो हुँदैन। तपाईँले सामान्य तरकारीमा धानमा लाग्ने फौजी किराहरू 1 महिना 2 महिनामा उसले आफ्नो जीवन चक्र पुरा गर्छ। अब रानी मौरी भन्यो भने केही वर्षको कुरा हुन्छ यो होइन, केही अलि धेरै। अर्को खुम्रे किरा भन्ने छ हेर्नुहोस् है। जेनरली कस्तो हुन्छ रानी मौरीको चाहिँ इफेक्टिभ लाइफ साइकल चाहिँ 1 इयर हुन्छ, तर 2 वर्ष नि बाँचिरहेको हुन्छ होइन। यस्तोमा चाहिँ एकदमै कन्फ्युजिङ हुन्छ। जेनरली यो रानी मौरी भनेर यसरी चाहिँ राख्दैन तपाईँहरूलाई, तपाईँहरूलाई राख्ने चाहिँ के हुन्छ भने यो रानी मौरी अर्को एङ्गलमा त्यसको चाहिँ इफेक्टिभ कति हुने र त्यसले कतिसम्म बाँच्न सक्ने भन्ने चाहिँ एउटा एङ्गल हो। हेर्नुहोस्, जीवन चक्र कतिमा समय पुरा हुन्छ भनेको चाहिँ जीवन चक्र भनेको के भने एउटाले फुल पारिसकेपछि फुलबाट लार्भा प्युपा र माउन लाग्ने समयलाई चाहिँ जीवन चक्र भन्छ। फेरि त्यही भएर कहिलेकाहीँ तपाईँ झुकिनुहुन्छ रानी मौरीको त हो, काहीँ काहीँ 6 महिना 1 वर्ष 2 वर्षसम्मको लाइफ साइकल हुन्छ, यतिसम्म बाँच्छ भनेर लेख्या हुन्छ, त्यो साधारणमा झुक्किने सम्भावना हुन्छ यहाँ। तर जीवन चक्र भनेको के भने फुल लार्भा प्युपा हुँदै माउ बन्न लाग्ने समयलाई जेनरली चाहिँ के भन्छ, जीवन चक्र भनिन्छ। अब कफीमा लाग्ने सेतो कोबाहरूको 11 महिना हुन्छ हेर्नु साधारणतया, कहिलेकाहीँ किन 11 महिना 12 महिना नै हुन्छ भनिदिनु होला, ठिकै छ। खुम्रे किराको के हुन्छ, एक थरी खुम्रे किराको 1 वर्ष हुन्छ, एक थरीको 2 वर्ष हुन्छ, एक थरीको 3 वर्ष वा त सोभन्दा माथि पनि हुन्छ। भनेको सबैभन्दा लामो जीवन चक्र चाहिँ हामीले यहाँ हेरेकोमा के छ, खुम्रे किराको। कहिलेकाहीँ तपाईँ झुक्किनुहुन्छ, यसमा तपाईँहरू पनि थुप्रै झुक्किनु भएको, कफीमा लाग्ने सेतो कबार हो भन्ने लेख्नु भएको है। तपाईँ यदि यो खुम्रे किरा नआएको भए तपाईँ करेक्ट एन्सरमा पुग्नुहुन्थ्यो, तर यहाँ के छ, खुम्रे किरा भन्ने अप्सन छ, जुनको 1 वर्ष पनि हो, योसँग मिल्यो, कफीमा लाग्ने सेतो कबारसँग मिल्यो, तर 2 वर्षवाला खुम्रे किरा नि हुन्छ, 3 वर्षवाला खुम्रे किरा नि हुन्छ। हेर्नुहोस् यहाँ कुन चाहिँ खुम्रे किराको जात भनेर त लेखेको छैन, फेरि अलिकति सेन्स चाहिँ अलिक धेरै चाहिने हुन्छ यसमा चाहिँ। ओके, अब यो चाहिँ तपाईँहरूले देखिरहनु भएको क्वेसन हो होइन, यो चाहिँ रिसेन्ट इक्जामहरूमा कस्तो क्वेसन आइरहेको छ भन्ने मैले चाहिँ राखिदिएको मात्रै हो। तपाईँहरूलाई यसको एन्सर सबैले यदि तपाईँ लोकसेवा साँच्चै पढ्न खोज्नु भएको विद्यार्थीहरू हुनुहुन्छ भने मलाई लाग्छ यो प्रश्नको चाहिँ एन्सर तपाईँलाई आउँछ। जस्तै सुन्तलामा रास समस्या समाधानका लागि कृषकहरूले कुन विषयमा ध्यान दिनुपर्छ भन्ने प्रश्न छ। योभन्दा अगाडि पछिल्लो समयका प्रश्नहरू हेर्नुभयो भने है, नेपालमा आइपिएमको सुरुवात सर्वप्रथम कुन किराको रोकथामको लागि गरियो भनिन्छ। यो जुन दोस्रो प्रश्न छ, यो दोस्रो प्रश्नको सेरीफेरीबाट चाहिँ काहीँ न काहीँबाट यो आइपिएमको जननी किरा भएको हुनाले यो सेरोफेरोबाट चाहिँ धेरै प्रश्नहरू आउँछन् है। यो कति सालमा आइपिएम त्यो चाहिँ किराको आउटब्रेक भयो होइन, अनि आइपिएम कसरी सुरु भयो भन्नेमा चाहिँ यसको ठुलो योगदान छ। त्यही भएर यो आइपिएमको सुरुवातै गराउने किरा भएको भएर यो चाहिँ महत्त्वपूर्ण छ। फेरि यो किरा कस्तो हिसाबमा आयो भने पहिला चाहिँ यो किरा माइनर पेस्ट भन्छौँ कि हामी चाहिँ खासै आर्थिक रूपमा महत्त्व नगर्ने किरा भन्थ्यौँ। जब के भयो भने 1990s चाहिँ विषादीको अत्याधिक प्रयोग चाहिँ नेपालमा हुन थाल्यो। अत्याधिक प्रयोग गर्दाखेरि के भयो भने त्यहाँ भन्छ नि मित्रजीवहरू मरे, मित्रजीवहरू मरेको कारणले गर्दाखेरि त्यो पहिला चाहिँ माइनर इम्पोर्टेन्स भएर बसेका किराहरू पनि के भयो, मेजर इम्पोर्टेन्स भएर आइदियो। त्यही हो कारण चाहिँ, यो किरा आउटब्रेक भएको कारण चाहिँ त्यही हो। त्यस्तै गरी सेतो झिँगा लाई र लिफ माइनरको लागि कुन ढुसीजन्य जैविक विषादी प्रयोग गरिन्छ? ल हेर्नुहोस् त, त्यहीबाट क्वेसन सोधेको रहेछ, अघि नै म भनेको थिएँ यहाँबाट एउटा क्वेसन स्योर सोध्छ भन्ने ठाउँ थियो, त्यहीँबाट क्वेसन सोधेको छ। सेतो झिँगा लाई र लिफ माइनर, यसो ख्याल गर्नुहोस्, यो सकिङ इन्सेक्ट पेस्टहरूमा यो चारवटा मध्ये कुन हुन्छ? अब यो ट्राइकोडर्मा तपाईँले पहिले हटाउने नहटाउने कुन डिसिसनको आधारमा हटाउने, ट्राइकोडर्मा भन्यो भने कतातिर पर्यो तपाईँले आफ्नै डिसिसन गर्न सक्नुहुन्छ है। ओके, होपफुल्ली तपाईँहरू यसमा सबै मिलाउनुहुन्छ भन्ने मेरो आशा हो। I'm not sure यो तपाईँहरू क्वेसन छ कि म माथि सर हेरिरहेको छु। ओके, यसमा तपाईँहरू सबैलाई लगभग थाहा होला, मैले यसमा धेरै डिटेलमा गइनँ। सुन्तलाको रास समस्या समाधानको लागि चाहिँ अब किरा नियन्त्रण पनि हो, ढुसीजन्य रोग नियन्त्रण पनि हो, सिँचाइ व्यवस्थापन पनि हो। हेर्नुहोस् यहाँ होइन, असल बगैँचा व्यवस्थापन म गएर सबै भने भए सबै एन्सर हो, थाहा पाउनु होला है, एकदम ख्याल गर्ने कुरा। सुन्तलाको रास सिट्रस डिक्लाइन भनेको तपाईँ ढुसीजन्य रोग नियन्त्रण पनि हो, किरा नियन्त्रण पनि हो, सिँचाइ व्यवस्थापन पनि हो, असल बगैँचा व्यवस्थापन पनि हो।
तर सबै भन्ने एन्सर छैन। भनेपछि अब तपाईँले के छुट्याउनु पर्यो भने यो सबैमा सबैभन्दा महत्त्वपूर्ण कुन रहेछ। जस्तै सुन्तला रास त एउटा मात्रै फ्याक्टरबाट हुँदैन, मल्टिपल फ्याक्टरबाट हुन्छ, डिजिजको कारणबाट हुन्छ, इन्सेक्टले लिबेरोब्याक्टर एसियाटिकम भन्ने चाहिँ ब्याक्टेरिया सारेको कारणबाट हुन्छ, माटोको कारणबाट हुन्छ, होइन, विभिन्न कारणबाट हुन्छ। अब त्यो सबै कारण हो, यो सबै गर्ने चाहिँ यो सुन्तला रास समस्या समाधानलाई के गर्नुहुन्छ भनेर तपाईँ लेख्ने प्रश्न भए यो चाँडै एन्सर लेख्न सक्नुहुन्छ। दुईजने रोग नियन्त्रण गर्ने, फलाना नियन्त्रण गर्ने, किरा नियन्त्रण गर्ने, त्यहाँ एउटा फलाना सिट्रस शिला भन्ने चाहिँ यो किरा हुन्छ, यसलाई चाहिँ यसो गर्ने, होइन, सिँचाइको व्यवस्थापन गर्ने, असल बगैँचा व्यवस्थापन गर्ने, सबै हो। तर अब तपाईँले के छुट्याउनु पर्यो, इम्पोर्टेन्ट कुन हो भन्दाखेरि असल बगैँचा व्यवस्थापनभित्र यो सबै कुरा आउँछ। त्यो कारणले असल बगैँचा व्यवस्थापन चाहिँ मेजर भयो। नेपालमा आइपिएमको सर्वप्रथम सुरुवात कुन किराको रोकथामले गरियो? पोट्या ट्युबर मथ होइन, आर्मियम होइन, टोब्याको क्याटरपिलर होइन, ब्राउन प्लान्ट होपर हो। पहिलोचोटि चाहिँ चितवनमा 1996तिर चाहिँ जुन 7तिर हो क्या सायद, त्यतिखेर चाहिँ ठुलो आर्मी यो ब्राउन प्लान्ट होपर अथवा बिपिएचको चाहिँ आउटब्रेक भयो। त्यो आउटब्रेक हुने बित्तिकै त्यही सालबाट चाहिँ नेपाल चाहिँ यो रिजनल आइपिएम कम्युनिटी जुन प्रोग्राम थियो, रिजनल आइपिएम कम्युनिटी प्रोग्राम यो क्षेत्रलाई हेर्ने, त्यसमा चाहिँ नेपाल चाहिँ इन्ट्री गरेको छ एफएओमा। त्यसपछि 2003मा चाहिँ आइपिएमको फर्स्ट फेज प्रोग्राम आएको छ। 2000 फेरि 7 पछि 8मा गएर फेरि चाहिँ सेकेन्ड फेज चाहिँ आइपिएमको प्रोग्राम नेपालमा आएको छ। ओके, त्यस्तै गरी सेतो झिँगा लाई र लिफ माइनरको लागि कुन ढुसीजन्य जैविक विषादी प्रयोग गरिन्छ भन्नुभएको छ। यसको लागि त तपाईँहरूलाई थाहा छ ट्राइकोडर्मा डिजिज हो, यो आफै हटिहाल्यो। मेट्राइजियम नेपालमा के हो धेरै जस्तो अहिले मैले भनिसकेको छु, ग्रिन मस्काडाइन फङ्गस चाहिँ व्हाइट ग्रबलाई हो भनेपछि यसलाई पनि हटाइदिनुहोस्। त्यसपछि बेभेरिया बेसिएना धेरै जस्तो के हो व्हाइट ग्रबलाई काम गर्छ। इटबुट्टे पुतली अथवा प्लुटेला जाइलोस्टेला भन्छ, डायमन्ड ब्याक मथ भन्छ त्यसलाई, कमन नेम चाहिँ, त्यसमा काम गर्छ। भनेपछि एउटै अप्सन बाँकी भन्ने के हो तपाईँसँग भर्टिसिलियम लेकानी हो। ओके, त्यस्तै गरी अर्को क्वेसन छ यसै बेलामा आएको हो, अमेरिकन फौजी किराको नियन्त्रणको लागि सिफारिस गरिएको विषादी कुन समयमा प्रयोग गर्दा प्रभावकारी हुन्छ भनेको छ। बिहान 6 देखि 10 बजे, बिहान बेलुका 4 देखि 7 बजे, करख दुवै जुनसुकै समयमा भन्ने छ, हैन। अर्को यो सिट्रस ग्रिनिङ रोग प्रसारण गर्ने भेक्टर कुन हो भन्छ। सिट्रस डिक्लाइनको one of the major cause भनेको सिट्रस ग्रिनिङ पनि हो। सिट्रस ग्रिनिङ चाहिँ के गर्छ भने एउटा भेक्टरले लिबेरोब्याक्टर एसियाटिकम भन्ने ब्याक्टेरियालाई ट्रान्सफर गर्छ, त्यो भेक्टर कुन हो भनेर सोधेको छ। सिट्रस मिलिबग हो कि सिट्रस फ्रुट फ्लाई हो कि सिट्रस सिला हो कि माथिको सबै हो, हैन। त्यस्तै गरी सुन्तला जात फलफुलमा फल कुहाउने झिँगा नियन्त्रण गर्न के प्रयोग गरिन्छ भनेको छ। प्रोटिन बेट भनेको छ, मिथाइल युजिनल भनेको छ, टुटालियोर भनेको छ, क्युलियर भनेको छ। ओके, ठिकै छ, तपाईँहरू यो फ्यामिलियरै हुनुहुन्छ होला, किनभने तपाईँहरू पुरानो क्वेसनहरू पनि हेरिरहनु भएको छ। जस्तै यो 4 नम्बर जस्तो क्वेसन आयो भने तपाईँले सामान्य सेन्स लगाउनु भयो भने तपाईँको एन्सर आउँछ कि यसलाई तपाईँले पढेर मात्रै एन्सर आउने होइन। जस्तै अमेरिकन फौजी किरा नियन्त्रणका लागि सिफारिस गरेको विषादी कुन समयमा प्रयोग गर्दा प्रभावकारी हुन्छ, यसमा चाहिँ एउटा मथ हो यो हेर्नुहोस्, फौजी किरा भनेको मथ भनेको नक्चुनल हुन्छ, भनेको राति सक्रिय हुन्छ। राति सक्रिय हुन्छ भनेर तपाईँ राति गएर विषादी हाल्न सक्ने अवस्था पनि भएन। तर रातिको अप्सन भनेको के हो भने त्यसको नजिक नजिक भनेको एउटा बिहान हो, अर्को चाहिँ के हो बेलुका हो, बुझ्नुभयो नि। राति पनि आइदियो यहाँ, अब राति आइदियो भए के हुन्थ्यो, बुझ्नुभयो नि। राति त प्रभाव हाल्न मिल्छ, प्रभावकारी पनि हुन्छ, नक्चुनल हो, तर के हो भने सबै प्र्याक्टिकल के हो भन्दाखेरि बिहान एउटा प्रयोग गर्न सकिन्छ, अर्को चाहिँ बेलुका प्रयोग गर्न सकिन्छ। अब बेलुका र बिहानलाई भन्ने भनेको के हो भने बेलुकाखेरि र बिहानखेरिलाई करख दुवै भयो। जुनसुकै समयमा त कुनै पनि विषादी जुनसुकै समयमा त त्यस्तो खालको चाहिँ राम्रो त्यो अप्सनै राम्रो होइन नि त्यो त। जुनसुकै विषादी होस् जुनसुकै समयमा कुनै पनि विषादी प्रयोग गर्न मिल्दैन, त्यसका केही न केही लजिक हुन्छ कि वातावरणीय दृष्टिबाट माउरीहरूलाई हानि गर्ने हुन्छ, तपाईँले जुनसुकै समयमा छर्ने भन्नुभयो भने त्यस्तो अलिकति फरक सेन्सबाट अलिक भिजुअलाइज गर्नुभयो भने चाहिँ तपाईँलाई एन्सर गर्नु सजिलो हुन्छ। सिट्रस ग्रिनिङ रोग प्रसारण गर्ने भेक्टर के हो भन्ने छ।
अब सिट्रस फ्रुट फ्लाई भेक्टर होइन, मिलीबग पनि भेक्टर होइन। अब दुईटा होइन भनेपछि माथिको सबै हुने कुरो भएन। सिट्रस सिला भन्ने चाहिँ एउटा चाहिँ चुसा किरा जुन छ यसले चाहिँ के गर्छ, भेक्टरको रूपमा काम गर्छ। सुन्तला जात फलफुलमा फल कुहाउने झिँगा नियन्त्रण गर्न के प्रयोग गरिन्छ? यो चाहिँ खास फल कुहाउने झिँगा यहाँ ब्याक्ट्रोसेरा मिनियाक्स भन्ने पनि लेखेको छ। यहाँ फेरि कहिले काहीँ ख्याल गर्नु होला, ब्याक्ट्रोसेरा मिनियाक्सको ठाउँमा चाहिँ ब्याक्ट्रोसेरा डोर्सालिस भन्ने लेखिदिएको भए, ब्याक्ट्रोसेरा डोर्सालिस भन्ने लेखिदिएको भए। अहिले यो क्वेसन यतिकै आउँदाखेरि हेर्नुहोस्, यो मिथाइल युजिनल पनि not bad answer, protein bait यो दुइटै चाहिँ मिल्छ। तर यहाँ वास्तविक क्वेसनमा के छ भने यो ब्याक्ट्रोसेरा मिनियाक्स भन्ने लेखिएको छ, यो मैले चाहिँ यहाँ लेख्न भुलेको हो। यो चाहिँ प्रोटिन बेट हो ब्याक्ट्रोसेरा मिनियाक्सको लागि। ख्याल गर्नु होला, यो प्रश्नहरू यो ब्याक्ट्रोसेरा मिनियाक्समा एकदमै आउन सक्छ, किनभने यो प्रोटिन बेटले फेरि कुन मेललाई तान्छ कि फिमेललाई तान्छ होइन, पछिल्लो समय एकदमै प्रयोगमा आएको हो यो प्रोटिन बेट भन्ने चाहिँ। कस्तो हुन्छ भने तपाईँहरूले सामान्य कुरा ख्याल गर्नुहोस्, हाम्रो कोही जस्तो ह्युमनमै हामी के हुन्छ भने जब सुत्केरी हुन्छ नि अथवा सुत्केरी हुँदाखेरि भाले खुवाउने चलन हुन्छ कहीँ न कहीँ। त्यो भाले खुवाउने चलन भनेको के हो भने गीतै छ नि होइन, सुत्केरी के होइन, क्वाँ क्वाँ के हो सुत्केरीलाई के खुवाएँ भन्ने एउटा गीत छ। त्यो भनेको के हो भने भाले भनेको के हो, भालेले के सिम्बल गर्छ भने प्रोटिनको सिम्बल गर्छ। ख्याल गर्नु होला, सुत्केरी भएको बेलामा बच्चालाई दुध खुवाउनको लागि, बच्चालाई ग्रोमा हेल्प गर्नको लागि के चाहिन्छ, प्रोटिन चाहिन्छ। अनि प्रोटिन मान्छेलाई त चाहिन्छ भने किरालाई चाहिँदैन भन्ने त हुँदैन नि। हो, किरालाई के गरियो भने किरालाई प्रोटिन दिन थालियो, प्रोटिनलाई ल्याबमा सिन्थेसिस गरियो। अनि त्यो प्रोटिनमा के हुन्छ, प्रोटिन त आउने भनेपछि तपाईँको फिमेल पनि एट्र्याक्ट हुने भयो नि त प्रोटिनमा त, किनभने उसलाई प्रोटिन चाहिन्छ। हेर्नुहोस् त, जेनरली हामी मेल एट्र्याक्सनको कुरा गरिरहेछौँ फेरोमोनमा, तर यहाँ कस्तो भइदियो भने फिमेललाई बच्चा धेरैभन्दा धेरै अन्डा पाउनको लागि के चाहिन्छ, प्रोटिन चाहिन्छ। त्यसको त्यो डिजायर हुन्छ उसको शरीरमा चाहिँ, त्यो डिजायर पुरा गर्न चाहिँ ऊ प्रोटिनको खोजीमा हुन्छ। अनि हामीले त्यसमा चाहिँ के गरिदिन्छौँ, थोरै स्पिनोस्याड भन्ने एउटा चाहिँ विषादी, थोरै विषादी त्यो बेटमा चाहिँ मिसाइदिन्छौँ। जब किराहरू त्यहाँ आउँछन्, बेट भनेर आउँछन्, तर त्यो बेट त हुन्छ, तर त्यहाँ थोरै विषादी हुन्छ र त्यो विषादीले गर्दा चाहिँ मर्छ। आउने चाहिँ प्रोटिन बेटको त्यसले तान्ने हो, तान्ने चिज चाहिँ प्रोटिन बेट हो, तर त्यहाँ पनि मार्ने चिज चाहिँ के हो, विषादी हो। त्यो ख्याल गर्नु होला है। त्यस्तै गरी ल यो चाहिँ लेख्नु होला। ल चारवटा प्रश्न छ यहाँ, चारवटा प्रश्न चाहिँ एन्सरिङ गर्नु होला है। चारको क्वेसन हेर्दै गर्नु होला। सर अप्सनमा अरू आएको भए बेलुका 4-7 उपयुक्त हुन्छ। मिथाइल युजिनल फल कुहाउने औँसालाई होला नि। फल कुहाउने औँसा भन्दा हाम्रो त्यहाँ चाहिँ कस्तो छ भने सिट्रसमा लाग्ने त्यहाँ किरा चाहिँ जब उसले चाहिँ कुनै किरा तोकेको छैन भने फ्रुट फ्लाई मात्रै भन्यो भने, फ्रुट फ्लाई भनेको के हो भन्दाखेरि फल कुहाउने औँसालाई इङ्ग्लिसमा फ्रुट फ्लाई हुन्छ। त्यो चाहिँ थुप्रै छ, ब्याक्ट्रोसेरा डोर्सालिस पनि फ्रुट फ्लाई हो, ब्याक्ट्रोसेरा मिन्याक्स पनि फ्रुट फ्लाई हो होइन। अब डोर्सालिसलाई गर्ने चिज पनि त्यहाँ राखिदिएको छ, मिन्याक्सलाई काम गर्ने चिज पनि राखिदिएको छ भने त्यस्तोमा त्यहाँ चाहिँ मैले नलेखिदिएको भएर कन्फ्युज हो होइन। नत्र के छ भने त्यहाँ चाहिँ ब्याक्ट्रोसेरा मिन्याक्स भनेर प्रश्नमा प्रष्ट भनिसकेपछि चाहिँ तपाईँको प्रोटिन बेटै भयो। नत्र कहिलेकाहीँ के हुन्छ भने फ्रुट फ्लाई मात्रै भन्यो भने त फ्रुट फ्लाई त ब्याक्ट्रोसेरा मिन्याक्स मात्रै पनि होइन, ब्याक्ट्रोसेरा डोर्सालिस पनि फ्रुट फ्लाई हो, अरू अरू पनि फ्रुट फ्लाईहरू हुन्छन्। जस्तै अहिले हामीले पछिल्लो गरेको अनुसन्धानमा के पनि देखिएको छ भने तपाईँको ल्युरहरूमा हो तान्न चाहिँ त्यसले स्पेसिफिकलाई चाहिँ अलिकति कम बढी तान्छ, तर त्यसले सम्बन्धित नजिक नजिकको क्युलियर भन्नुभयो भने ब्याक्ट्रोसेरा कुकुरबिटी भन्छौँ, तपाईँहरूले भन्नुहुन्छ ब्याक्ट्रोसेरा कुकुरबिटी भने यो कुकुरबिट्स क्रपहरू भन्छ, काँक्रा फर्सी समूहमा लाग्ने फ्रुट फ्लाईलाई तान्छ भन्छ होइन। अब ब्याक्ट्रोसेरा कुकुरबेटी भन्छ, तर यसले ब्याक्ट्रोसेरा जोनियाटा, ब्याक्ट्रोसेरा करेक्टा, ब्याक्ट्रोसेरा टौ 5-7वटा जुन स्पेसिसहरू छन् त्यसलाई पनि तान्छ। अब कम घटेको मात्रै रेसियो फरक, तर कुनै ठ्याक्कै तोकेर भनेको छ भने त्यो ठ्याक्कै तोकेको चाहिँ एन्सर लेख्नुपर्छ।
ओके, तपाईँहरूको यो चाहिँ एकदम करेक्ट इभ्यालुएसन हुन्छ है, कतिले मिलाउनुहुन्छ यो हेरौँला। हो, अहिलेको तपाईँहरू यसै लेख्न सक्नुहुन्छ, ACCD लेख्नु भएको छ नि एउटा कसैले, हो त्यसरी एन्सर लेख्न सक्नुहुन्छ। पहिलो प्रश्न छ यसमा चाहिँ किराको विष पचाउने क्षमतामा वृद्धि रोक्नका लागि एउटै समूह वा उही यौगिक सूत्र भएको विषादी लगातार रूपमा प्रयोग गर्नु हुँदैन। एउटै समूह वा उही यौगिक सूत्र भएको विषादी लगातार रूपमा प्रयोग गर्नुपर्छ। माथिका दुवै भनाइ सही हुन्, माथिका दुवै भनाइ गलत। यो एउटा प्रश्न हो। तलको मध्ये कुन विषादी मौरीको लागि सबैभन्दा कम हानिकारक हुन्छ? इमिडाक्लोप्रिड, एसिटामिप्रिड, दुवै, डेरिसो। वयस्क किराले 6वटा खुट्टाहरू हुन्छन् भने वयस्क सुलसुले किरा, यहाँ कसैको फोन आएको छ, एकै सेकेन्ड। हेलो, हजुर, म एकछिन है।
यही समयमा एउटा नोटिस भनौँ है। सम्पूर्ण नमस्कार। हाम्रो यस सोना एजुकेसन फाउन्डेसन जुन बागबजार काठमाडौँमा रहेको छ, यसबाट हामीले अस्ति यही माघ महिनाको चाहिँ 16 गतेबाट आजसम्म 19 गतेसम्म 4 दिनसम्म चाहिँ हामीले निःशुल्क ट्रायल क्लासहरू चलाएका थियौँ। आजसम्म यो अन्तिम क्लास हुनेछ फ्री निःशुल्क क्लासको, र भोलिबाट चाहिँ हाम्रो सशुल्क क्लासहरू सुरु हुँदैछ। त्यसैले तपाईँहरूलाई आज हामीले यसरी नै 4 दिन गरेर चाहिँ विभिन्न छुट्टा छुट्टै सरहरूबाट र एग्रिकल्चर र भेटनरी दुइटै छुट्टा छुट्टैको क्लासहरू गराइरहेका छौँ। तपाईँहरूलाई हाम्रो यो क्लासहरू कस्तो लागिरहेको छ त्यो फिडब्याक दिनु होला च्याटहरूमा पनि। र हाम्रो भोलिबाट चाहिँ हाम्रो क्लास सुरु हुँदैछ र भोलि चाहिँ हामीले भर्ना गरेर मात्रै क्लासहरू दिन्छौँ। जसले भर्ना गर्नुहुन्छ उहाँहरूलाई मात्रै क्लासहरूमा चाहिँ जोइन गराउँछौँ। र तपाईँहरूले भर्ना गर्नको लागि चाहिँ तपाईँहरूले यो हामीले दिएको नम्बरहरूमा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र भोलि दिउँसो 2-3 बजेसम्ममा चाहिँ भर्ना गर्नुभयो भने त्यो बेलुका फेरि 6 बजेबाट क्लास हुन्छ। फीहरूको बारेमा चाहिँ हामीले फोनमा कुराकानी गरौँला र हामी तपाईँहरू जोडिनु भएको मेसेन्जर ग्रुपहरूमा पनि त्यहाँ फीको बारेमा हामीले कुराकानी गरेका छौँ। र तपाईँ यदि कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने फोनबाट गर्नुहोला, फोनबाट नभए हाम्रो फेसबुकमा सोना इडियु भनेर लेखेको छ, सोना इडियुबाट चाहिँ गएर त्यहाँनिरबाट गएर चाहिँ तपाईँहरूले डाइरेक्ट म्यासेज लेख्न सक्नुहुनेछ र नत्र भए तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। अथवा तपाईँहरूले हामीले दिएको एउटा लिङ्कहरूमा चाहिँ लिङ्क भर्नु होला, त्यहाँनिर चाहिँ हामीले सबै इन्फर्मेसनहरू राखेका छौँ। त्यो लिङ्क भर्नुभयो भने त्यहाँ नम्बर हुन्छ, हामी आफैले तपाईँलाई नै कल गर्नेछौँ। यो तल दिएको लिङ्कहरूमा चाहिँ लिङ्क भर्नु होला। क्लास भइसकेपछि त्यो लिङ्कमा गएर क्लिक गरेर चाहिँ त्यो फर्म भर्नु होला। र भोलिबाट अनि आफ्नो साथीहरूलाई पनि खबर गर्नुहोला। हामीले चाहिँ भोलिबाट क्लास चाहिँ सुचारू सञ्चालन गर्दैछौँ। यो चाहिँ शुल्क लाग्नेछ, भर्ना गरिसकेपछि मात्रै जान तपाईँहरूले क्लास लिन पाउनुहुनेछ। र केही समस्या पर्छ भने हामीले आंशिक शुल्क तिरेर पनि क्लास दिनेछौँ, तर भर्ना चाहिँ गर्नुपर्ने हुन्छ एडभान्समा। नत्र भए भोलि 6 बजेबाट क्लास हुनेछ। भोलि बेलुका 6 बजेबाट क्लास सुरु हुनेछ। यही समयमा नै आज जति बेला क्लास भएको छ त्यति समयमा नै क्लास हुनेछ। एग्रिकल्चर र भेटनरी दुइटैको छुट्टा छुट्टै क्लास हुनेछ। र तपाईँहरूले यहाँ मैले दिएको नम्बरमा चाहिँ सम्पर्क गरेर आउन सक्नुहुनेछ। के कसरी भर्ना प्रक्रिया के कसरी गर्ने, कता के तिर्ने भन्ने तरिकाले कति तिर्ने भन्ने विषयमा चाहिँ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। अथवा त्यो गुगल फर्म भर्नुभयो भने हामीले त्यसमा सम्पूर्ण त्यहाँ भएको नम्बरबाट चाहिँ हामीले कल गर्नेछौँ। ल अहिले नोटिस यति नै। सर क्लास सुरु गर्नु के अरे फेरि कन्टिन्यू गर्नु।
ओके ओके, तपाईँलाई यो दोस्रो प्रश्न थियो, तलका मध्ये कुन विषादी मौरीका लागि सबभन्दा कम हानिकारक र अर्को चाहिँ माइटको कतिवटा खुट्टा हुन्छ, सुलसुली किरा पनि भन्छ यसलाई। अर्को चाहिँ शङ्खे किरा र चिप्ली किराको सिकारी किरा कुन हो भन्ने थियो। यो चारवटा प्रश्नमा तपाईँहरूको यसमा पनि मिश्रित जवाब छ। एन्सर त एउटै हुन्छ जेनरली, एन्सर चाहिँ फरक फरक हुँदैन। कसैले 1 देखि 4 सम्मको क नै हो सर पनि भन्नुभएको छ, कसैले एडिसिबी भन्नुभएको छ, विभिन्न छ। ठ्याक्कै 100% मिलेको कोही त हुनुहुन्छ होला। ओके, म एन्सर भन्छु। जस्तै कुनै पनि किराको यो कस्तो हुन्छ भने एउटै विषादी अथवा उही यौगिक सूत्र भएको विषादी लगातार प्रयोग गर्नुभयो भने किरामा विष पचाउने क्षमताको विकास हुन्छ है। जस्तै यो हामीले पनि प्र्याक्टिसमा कसैले कुनै चिज, हामी चाहिँ कुनै चिजमा चाहिँ एक्सपोजर एउटै चिजमा भइरह्यौँ भने हामीमा चाहिँ त्यो पचाउन सक्ने क्षमताको विकास हुन्छ है। त्यही भएर यसको एन्सर चाहिँ एउटै समूह वा उही यौगिक सूत्र भएको विषादी लगातार रूपमा प्रयोग गर्नु हुँदैन भन्ने। प्रयोग गर्ने बित्तिकै के हुन्छ? विषादी पचाउने क्षमता वृद्धि हुन्छ। यो नगर्ने बित्तिकै त्यो वृद्धि हुन पाएन। त्यस्तै गरी तलको मध्ये कुन विषादी मौरीका लागि सबैभन्दा कम हानिकारक हुन्छ? तपाईँले के ख्याल गर्नु पर्यो भने मौरीका लागि एउटा चाहिँ नियोनिकोटिनोइड्स ग्रुप भन्ने छ। नियोनिकोटिनोइड्स ग्रुपमा चाहिँ एसिटामिप्रिड, इमिडाक्लोप्रिड, थायोमिदोक्जाम, विशेष गरी यो तिनवटा विषादी चाहिँ बढी मात्रामा नेपालमा प्रयोग हुन्छ र यो दर्तामा पनि छ, नेपाल सरकारले दर्ता गरेको छ। अब यहाँ के छ भने इमिडाक्लोप्रिड र एसिटामिप्रिड भने सबभन्दा बढी हानिकारक, सबभन्दा बढी हानिकारक कुन हो भनेर आयो अथवा नियोनिकोटिनोइड्स भन्यो भने यो दुइटै एन्सर भयो। तर हाम्रो के भनेको छ भने कम हानिकारक भनेको छ, दुवै त यसै भएन, यो त बढी हानिकारक हो। अब यो तपाईँलाई थाहै छैन डेरिसोम भनेको के हो भन्यो भने तपाईँको एन्सर यही लगाउन सक्नुहुन्छ, किन यो दुवै हानिकारक भन्ने थाहा छ तपाईँलाई। दुवै हानिकारक भनेपछि यो दुवै लेखेको एन्सर पनि भएन। तपाईँलाई डेरिसोम भनेको के हो भन्ने थाहा पाएन भने पनि यदि यो इन्फर्मेसन थाहा छ भने you can have correct answer है। अब डेरिसोम चाहिँ के हो भने एउटा डेरिस इलिप्टिका भन्ने प्लान्टबाट बनाएको बोटनिकल बेस्ड भने बोटनिकल पेस्टिसाइड हो, वनस्पति जन्य विषादी हो यो चाहिँ है। जस्तै निम जन्य विषादीमा चाहिँ निम्बिसिडिन होइन, निमारिन, विभिन्न विषादीहरू बजारमा पाइन्छ भने यो चाहिँ डेरिसोम भनेको बोटनिकल विषादी हो। भनेपछि यो वस्तुत नै कम हानिकारक हुन्छ। अब माइटको खुट्टा कतिवटा हुन्छ? किराको छवटा भनेपछि मान्छे ढुकिन्छ छवटै हो कि भन्नुहुन्छ। माइटको के हुन्छ भने वयस, फेरि यो माइटको पनि कस्तो हुन्छ नि, यो बिचको अलिकति पुरा वयस्क नभएको अवस्थामा चाहिँ यसको पनि खुट्टा छवटै हुन्छ, तर जब यो पुरा वयस्क हुन्छ यसको खुट्टा चाहिँ के हुन्छ, 8वटा हुन्छ। फेरि यहाँ नि यो वयस्क भनेको छ कि छैन भन्नेले पनि यसको निर्धारण गर्छ। त्यस्तै गरी सङ्ख्य किरा र चिप्ले किराको सिकारी किरा कुन हो भनेको छ। स्त्री स्वभावको खपटे किरा लाइको हो, खास चाहिँ लाई सेतो झिँगा यस्तो खाने हो। इयरविग भने अलिकति माटोमा हुने अरू किराहरू खाने हुन्। अब यो माथिका सबै भन्दाखेरि यिनीहरूले चाहिँ त्यसरी खाँदैन। यो जुनकिरी भन्ने फायर फ्लाई भन्ने हुन्छ, जुनकिरी भन्ने एउटा यो जुनकिरी भनेको चाहिँ के हो भने यसले सङ्ख्य किरा र चिप्री किरालाई शिकार गर्छ। तपाईँ यो धेरैले देखेको हुँदैन। जुनकिरीको लार्भल अवस्थाले गर्ने, हामीले जुन जुनकिरी देख्छौँ नि पछाडि चाहिँ एउटा बत्ती बालेर आकाशमा उड्ने जुनकिरी, त्यसले चाहिँ गर्ने होइन, त्यसको बच्चा अवस्था हुन्छ लार्भा, त्यसले चाहिँ के गर्छ, सङ्ख्य किरा र चिप्ले किराको शिकार गर्छ। त्यही भएर यसरी तपाईँहरूले पढ्दा पनि अलिकति वाइडर रेन्जमा पढ्नुभयो र मोर डिस्कसन गर्नुभयो, अलिकति फर्मुला बेस्ड होइन, केही चिज थ्योरी पढ्न फर्मुला बेस्ड पढ्न पर्यो र धेरैभन्दा धेरै चाहिँ प्र्याक्टिस गर्न पर्यो। अनि प्र्याक्टिस गर्दा चाहिँ हरेक अप्सन आउँछ नि, त्यो अप्सन यतिकै राखेको हुन्न, तपाईँलाई ट्र्याप थापिरहेको हुन्छ र त्यही अप्सनबाट पनि तपाईँ नयाँ नयाँ इन्फर्मेसनहरू लिइरहन पर्ने हुन्छ। ओके, यो सँगै आजको क्लास चाहिँ मैले अन्त्य गर्छु।